खुसी त बेखुसी हो नि, बेखुसीको अर्को नाम खुसी हो, खुसीको अर्को नाम बेखुसी हो, ह्याप्पिनेसको अर्को नाम अनह्याप्पिनेस हो, अनह्याप्पिनेसको अर्को उल्टा ह्याप्पिनेस हो, प्रसन्नताको अर्को उल्टा अप्रसन्नता। यसको अभावमा, दिनको अभावमा रात छ, रातको अभावमा दिन हो। तर यहाँ त यो सधैँ उज्यालोको कुरा भएर आशाको दियो हो नि यो त सधैँ उज्यालो। सूर्य त जहिले पनि, सूर्य कहिले अस्ताएको छ?
सही।
तपाईँलाई आफ्नो क्यापासिटी थाहा छैन, तपाईँलाई आफ्नो गन्तव्य पनि थाहा छैन, आफ्नो गति मति यति के हो तपाईँलाई त्यो पनि थाहा छैन।
थाहा छैन।
लहलहीमा लागेर तपाईँ त्यो बाटोमा हिँड्नुभयो। तपस्या भनेकै शरीर आतीत हुन्छ, तपस्या भनेको भोक हो, प्यास हो, कष्ट हो। तपाईँ त्यसलाई फेस गर्नुहुन्छ होइन, तपाईँ त्यसैमा एन्जोय गर्नुहुन्छ, त्यो तपाईँ आफूलाई आफै च्यालेन्ज गर्नुहुन्छ। अर्काको कुराबाट छिटो प्रभावित हुने।
आहा।
What I am, who I am, what my capacity is, what my inner attitude is, त्यसलाई उसले खोतल्दैन।
आहा। स्वभाव, रुचि र क्षमता, यी तीनवटा चिजहरू चाहिँ के हो मेरो भनेर हर एक व्यक्तिले त्यो कुरा मेसो नपाउँदाखेरि, त्यो कुरा बुझ्न नसक्दाखेरि हो गुरु, यो सबै मान्छे रुमलिएका, यता र उता दुखी भएका सबै कारणहरू थियो।
रुचि र क्षमता रुमलिया कुरा थियो। स्वभाव, रुचि, क्षमता र आवश्यकता।
क्षमता, आवश्यकता।
आवश्यकता तपाईँसँग छैन, कुनै कारणले तपाईँले खुट्टा गुमाउनु भएको छ, तपाईँलाई जुत्ता किन चाहियो? एउटा घरले पुगेन अर्को घर थपे, अर्को घरले पुगेन अर्को घर थपे, घर खाइदिनेवाला, घर चलाइदिनेवाला छोरो पनि छैन, छोरी पनि छैन।
छैन।
आवश्यकताको सिद्धान्तलाई नबुझिकन बढी पैसा कमाउने मान्छे संसारको सबभन्दा दुखी मान्छे हो। You will be falling down, no one would be there around you, you would be totally alone, desperate to live. त्यो अवस्था हुन्छ। त्यही भएर तपाईँले टाइमली, वाइजली, पोजिटिभली तपाईँले यो चार कुराको डिस्कभरी गर्नै पर्छ। जे उचित लाग्छ गर्नुहोस्, जे उचित लाग्छ गर्नु, जे भित्रबाट पुकार आउँछ गर्नुहोस्।
आहा।
तर त्यहाँ सूर्य अस्ताएकै छैन, यो दिन रातको खेलै छैन।
आहा। आहा।
हामीले दिन रातको भ्रममा हामी बाँचिरहेका छौँ।
आहा।
वास्तवमा न दिन छ न रात छ। ढक्कानो फुट्नुपर्छ।
आहा।
तपाईँको भित्रको जुन आगो छ नि, तपाईँको त्यो कुण्ठा, त्यो कम्प्लिकेसन, त्यो ब्रेकै भएन के। त्यो ब्रेक नभएपछि त्यो त त्यहाँमा थपिँदै गयो, थपिँदै गयो, थपिँदै गयो, लास्टमा क्यान्सर होला अथवा अरू कुनै तपाईँको असाध्य रोग होला। मोबाइलमा मिस कल पुगेन भने, रेस्पोन्स आएन भने डिप्रेसन हुन्छ। तपाईँको लाइक पुगेन भने डिप्रेसन हुन्छ। तपाईँको त्यो के अरे त्यो टिकटकमा होइन मान्छेले आएन, कमेन्ट आएन भने कस्ता कस्ता कुरामा डिप्रेसन लिएर बसिरहेछन्।
भ्युज आएन भने।
कृष्ण त पहिले पनि थिए नि,
कृष्णको अस्तित्व त अलरेडी छ,
त्यही थियो नि। अर्जुन पनि त्यही थियो, कृष्ण पनि त्यही थियो, तर अर्जुनसँग प्रश्नै थिएन।
त्यही थियो। आहा। आहा, गजब।
जुन दिन अर्जुनसँग प्रश्न आउँछ, कृष्ण त्यही छन्, गीता आफै प्रकट हुन्छ नि।
ल गुरु, आज हजुरको यो हँसमुख चेहरा देख्दाखेरि, कुराकानी सुरुवात गर्दाखेरि नै बडा एक खालको उत्साह, उमङ्ग जस्तो महसुस भइरहेको छ। समय कसरी बित्दैछ? नेपालमा भेट्न पनि गाह्रो गाह्रै छ गुरुलाई, देश विदेश, देश देशावर गरेर मान्छेहरूलाई चाहिँ उत्प्रेरणा दिने, जागरण दिने, अध्यात्मतर्फ आनन्दको खोजीतिर जगाउने काम गर्दै हुनुहुन्छ। कसरी बित्दैछ गुरु पछिल्लो समय?
धन्यवाद शिवशक्तिजी, तपाईँले बडा मिठो कुरा गर्नुभयो। भेट्दा खुसी लाग्यो भन्नुभयो। भेट्दा खुसी लागोस्, नमस्कार गर्दा खुसी लागोस्, कसैलाई सम्झिँदा खुसी लागोस्, कसैको लागि केही गरिदिन पाउँदा, गर्न पाउँदा, दिन पनि होइन गर्न पाउँदा खुसी लागोस्।
हजुर।
अझ आफ्ना प्रियजन, परिवारजन लगायत आफ्ना आत्मीयजनसँग भेट्न पाउँदा अथवा भेट्न नपाउँदा पनि अहिलेको यो कम्प्लिकेटेड डिजिटल वर्ल्ड भन्छ नि, उहाँहरूको बारेमा सोच्दा भगवान् उहाँहरूको कल्याण होस्, मङ्गल होस् भनेर प्रार्थना गर्न पाउँदा पनि खुसी लाग्छ।
हो हो।
सबभन्दा पहिले मैले तपाईँले खुसी भन्नुभयो र मैले पनि त्यो खुसीमा खुसी थप्न चाहेँ।
हजुर हजुर।
तपाईँ र तपाईँको माध्यमबाट यो कार्यक्रमलाई सुन्ने हेर्ने जति पनि मित्रहरू हुनुहुन्छ, परिचित अपरिचित, नेपाल नेपालदेखि बाहिर सबैलाई, अब तपाईँले भ्रमणको कुरा गर्नुभयो, अब यो ज्ञानको कुरा हो, चेतनाको कुरा हो, त्यही भएर सारा विश्वलाई नै यो कुरा बाँड्नुपर्छ है। हाम्रा ऋषि महर्षिहरूको हामीलाई यो आदेश हो, देश देशान्तरमा पनि ज्ञान पुगोस्। यो भन्छ नि के अरे, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भने जस्तै, यानि कि कविहरू, विद्वानहरू, ज्ञानीजनहरू भ्रमण गर्नुपर्छ है भन्ने एउटा हाम्रो ऋषि परम्परा हो।
हजुर।
म त्यसमा छु छैन त्यो अलग कुरा हो, तर चाहिँ हाम्रो यो नाथ परम्परा हो। मेरो नाथ परम्परामा के भन्छ भने एक्चुअली भन्ने हो भने दर्शनका हिसाबले, संस्कृतिका हिसाबले, यसको इतिहास र यसको साधनाका हिसाबले एक ठाउँमा 3 दिनभन्दा बढी नबस्नु, 3 दिनभन्दा बढी भिक्षा ग्रहण नगर्नु, यानि कि भ्रमण गर्दै जाऊ, आगे आगे गोरख जागे भन्छ।
हो। हजुर हजुर।
यानि कि जति भ्रमण हुन्छ उति ज्ञान साधना बढ्छ र जति भ्रमण हुन्छ उति तपाईँको आसक्ति कम हुन्छ।
ओहो।
जति भ्रमण बढ्छ तपाईँले दिन पाउने कुराको जुन खुसी छ, त्यो जागरणको खुसी, त्यो एउटा शङ्ख घोष भन्नुहोस् होइन, यी सबको जुन खुसी छ त्यो अलग छ।
आहा। आहा। आहा।
त्यो त्यसकारण चाहिँ भ्रमण गर्नुपर्छ है भन्ने हो। अब तपाईँको अर्को प्रश्न थियो के गर्दै हुनुहुन्छ भन्दा, यो एउटा त्यो हिन्दीमा छ नि त्यो नेगेटिभ एक्जाम्पल हो, त्यो मियाँ की दौड मस्जिद तक भन्छन् नि, त्यो चाहिँ अलिकति नेगेटिभ टाइपको, यानि कि एकहोरो भएर त्यही मात्रै गर, that means you know nothing, you know that is only, त्यो एउटा भनेर भनेको जस्तै।
हजुर। हजुर हजुर हजुर। ओहो। आहा। हजुर हजुर।
अब हामी जोगीहरू, अब हामी शिक्षा क्षेत्रमा लागेको करिब अब 42 वर्ष प्लस भयो।
ओहो।
त्यसले गर्दा लक्ष्य एउटै छ, कार्य एउटै छ, सेवा एउटै छ, चिन्तन एउटै छ, मार्ग चाहिँ कहिलेकाहीँ फरक पर्न सक्दैन, फरक पार्नु पनि पर्छ।
फरक पर्न सक्छ। ओहो।
त्यही हाम्रो नेपाली परम्परा भातलाई कहिले दुध हालेर खिर बनाए जस्तै, त्यसमा दाल हालेर खिचडी बनाएको जस्तै, अथवा अरू के के हालेर के के बनाएको जस्तै, मार्गमा भिन्नता, त्यो नवीनता, त्यो नूतनता, सृजनशीलता, त्यो न्यू काइन्ड अफ क्रिएटिभिटी भन्छन् नि, त्यो हुनु चाहिँ आवश्यक छ। तर लक्ष्य स्पष्ट छ, ध्येय निष्ठा, लक्ष्य निष्ठाका साथ जे गरे पनि गर्ने त्यसैको लागि मात्रै।
त्यसैका लागि। हजुर। यो प्रेरणा भनौँ होइन, हामी अङ्ग्रेजीमा भन्दा मोटिभेसन भनौँला या जागरण भनौँला, सुजागरण भनौँला, यो कुराको चाहिँ कुनै पनि मान्छे खालि यो सफलता भने एउटा बहुआयामिक विषय हो हरेक क्षेत्रमा, कुनै पनि क्षेत्रमा उयो गुरुले भनेको जस्तो त्यो लक्ष्यसम्म पुग्ने बाटो देखाउनको लागि उठ है, जाग है, सक्छौ है, सम्भव छ है भनेर दिने त्यो जागरण, त्यो दियो, त्यो बाल्ने काम कति सजिलो कति अप्ठ्यारो, अनि त्यसले प्रभाव पर्छ कि पर्दैन, अथवा कसैका लागि त्यो जागरणको कति अर्थ कति महत्त्व हुँदो रहेछ गुरु?
हजुर,
यो 42 वर्षको शिक्षा क्षेत्रको प्रेरणा जगतको गुरुको अनुभव यात्राले के भन्छ?
एउटा कुरा त आज तपाईँसँग भेट भयो, तपाईँसँग अस्ति अब एक दुईपल्ट फोनमा कुरा भयो होइन, त्यसपछि आज तपाईँसँग पहिलो भेटमै मैले तपाईँको पोजिटिभ भाइब्रेसनलाई, तपाईँको पोजिटिभ एटिच्युडलाई, पर्सनालिटीलाई म सम्मान गर्छु र मेरो लागि यो पनि प्रेरणाको विषय हो।
ओ हजुर हजुर
अब तपाईँको उमेरको हिसाबले मेरो ख्यालले 30-35 को हाराहारी नै हुनुहुन्छ होला भन्ने मेरो एउटा अनुमान होइन, अझ कम होइन।
हजुर हजुर, अझै कम। हजुर
भनेपछि यो एउटा यङ एजमा तपाईँको जुन एउटा डेप्थ अफ भनौँ न नोइङ, त्यो लर्निङ अथवा त्यो लिसनिङ जुन तपाईँको छ, त्यसलाई मैले सबभन्दा पहिले सम्मान गर्न चाहन्छु र तपाईँले त्यो राम्रो कार्यक्रम चलाउनु भयो, आशाको दियो होइन, यो कार्यक्रम यसको नाम सबै कुरालाई सम्मान गर्छु।
हजुर।
अब रह्यो तपाईँको जुन मूल प्रश्न हो, त्यसमा के छ भने गाह्रो र सजिलो भन्ने कुरालाई गाह्रो माने गाह्रो छ, सजिलो माने सजिलो छ, तर त्यसलाई तपाईँ आमाले बच्चा जन्माउने कुरा गाह्रो हो कि होइन? अब तपाईँले कसै त्यसलाई टेक्निकल टर्ममा हेर्नुहुन्छ, बायोलोजिकल टर्ममा हेर्नुहुन्छ भने बाप रे बाप, त्योभन्दा गाह्रो के होला?
कसरी हेर्ने भन्ने।
त्योभन्दा दुःख, त्योभन्दा चुनौतीपूर्ण, त्योभन्दा भयावह, त्योभन्दा सङ्कटापन्न के होला? त्यो हुन सक्दैन है भनेर सोच्नुपर्ने हुन्छ। एउटा रियालिटी ग्राउन्ड भन्छ नि, ग्राउन्ड रियालिटी अथवा त्यो ब्ल्याक एन्ड व्हाइटमा भन्नुपर्दा, तर त्यसको जुन सिर्जनाको जुन आनन्द छ, त्यो ममतामयी जीवनको जुन आनन्द छ, त्यो सृष्टिकर्ता हुँ भनेर त्यो सृष्टिले सृष्टिलाई निरन्तरता दिने हो, बाप रे बाप।
हो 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 नि।
त्यो अब त्यसलाई तपाईँ कसरी लिनुहुन्छ, कसरी हेर्ने भनेको सृष्टिले सृष्टिको निरन्तरता दिने।
कसरी हेर्ने भन्ने दृष्टिकोणको कुरा हो, पक्कै पनि हो नि।
सो म भर्खरै अमेरिकाबाट फर्केँ, एक हप्ता भयो, एक दुईजना मान्छेलाई मैले काउन्सिलिङ गर्ने मौका पाएँ। उहाँहरू प्रेग्नेन्ट गर्भवती अवस्थामा हुनुहुन्थ्यो। मैले उहाँहरूलाई प्रार्थना गर्ने, उहाँहरूलाई केही प्रेरणा गर्ने केही मैले मौका पाउँदा तपाईँ एकदमै धैर्य गर्नुहोला, एकदमै सकारात्मक बन्नुहोला र सोच्नुहोला बार बार संसारमा मभन्दा भाग्यमानी मान्छे अर्को छैन। एक सृष्टिले अर्को सृष्टिलाई निरन्तरता दिइराखेको छ। सिङ्गो ब्रह्माण्डीय अस्तित्व, त्यो सिङ्गो त्यो ब्रह्माण्डीय ऊर्जा तपाईँभित्रबाट प्रवाहित हुँदैछ। You have become the greatest channel भन्नु त ठुलो कुरा हो नि त्यो त भनेर मैले उहाँहरूलाई, किनकि अब अमेरिकन लाइफ जहाँ पनि आजभोलि नेपालमा पनि सहरी जीवनमा यो आजभोलि भएको विषय भएको छ।
आहा आहा, एकदमै ठुलो कुरा हो। आहा। हो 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 हो।
त्यही भएर मान्छेले बच्चा जन्माउन छाडे, पश्चिमी मुलुकमा त ठुलो क्राइसिस भइसक्यो होइन।
हजुर हजुर, हो हो।
अहिले मेन पावरको रूपमा के अरे श्रम गर्ने मेन पावरको रूपमा नेपाल जस्ता देशबाट सम्पन्न मुलुकले डिभी आदिको नामबाट मान्छे खोजिरहेका छ। हुनुहोस्, अर्को 10-20 वर्षमा सम्पन्न मुलुकले बच्चा पो खोज्ने हो कि,
आहा।
किनकि उनले जन्माउनै छाडिसके, जन्माउने आँटै गरेनन्।
जन्माउने छोडिसके। आहा।
त्यो भयावह अवस्था पनि होइन त्यो आउँदैछ।
ओहो हो।
र अर्को जुन तपाईँले भन्नुभयो गाह्रो र सजिलोको कुरामा बडा महत्त्वपूर्ण कुरा छ। गाह्रो कुनै बेला हुन्छ भने शिवशक्तिजी, मान्छेले आफ्नो एटिच्युड थाहा पाएन,
आहा आहा।
आफ्नो इनर पर्सनालिटी थाहा पाएन, what is my inner nature उसलाई थाहा भएन। र अब उसले थाहा नपाइकन त्यो अनुसार काम सुरु गरिदियो। बोल्न नचाहने मान्छेले टिचिङ प्रोफेसनमा गयो, किनकि त्यहाँ उसको काका हुनुहुन्थ्यो अथवा मामा हुनुहुन्थ्यो अथवा सजिलैसँग जागिर पाइयो, प्रवेश गर्यो।
आहा। आहा।
मान्छे भेटेपछि कसैको प्रब्लम सुनेपछि इरिटेट हुने मान्छेले टिचिङ प्रोफेसनमा गयो भने कति गाह्रो होला उसलाई।
आहा। आहा।
उसलाई बोल्न पनि मन लाग्दैन, अब उसले बोल्ने मात्रै हो टिचिङमा, उसलाई अरूको प्रब्लम सुन्न मन लाग्दैन।
हो।
उसले ती सयौँ हजारौँ बच्चाको प्रब्लम सुन्नु पर्यो, त्यसलाई एड्रेस गर्नु पर्यो।
ओहो।
यानि कि गाह्रो कुन बेला हुन्छ भने तपाईँलाई आफ्नो एटिच्युड थाहा छैन, तपाईँलाई आफ्नो क्यापासिटी थाहा छैन, तपाईँलाई आफ्नो गन्तव्य पनि थाहा छैन, आफ्नो गति मति यति के हो तपाईँलाई त्यो पनि थाहा छैन।
थाहा छैन। आहा।
लहलहीमा लागेर तपाईँ त्यो बाटोमा हिँड्नुभयो। मानिलिउँ तपाईँ एक्लो छोरो हुनुहुन्छ, एक्जाम्पलको लागि एक्लो सन्तान हुनुहुन्छ, छोरी हुनुहुन्छ, लहलहीमा लागेर तपाईँ विदेश जानुभयो।
आहा।
अब एक्लो सन्तान विदेश गएपछि अब के उसले बुवा आमालाई भुल्न सक्नु पर्यो? जिन्दगी भनेको खानु पिउनु मात्र रहेछ, जिन्दगी भनेको पैसा कमाउनु मात्र रहेछ, जिन्दगी भनेको physical materials type of pleasure मात्र रहेछ।
मात्रै छ। आहा।
There is nothing else, only me, only me.
आहा।
आफैमा फोकस हुन सक्नु पर्यो, आफैमा सेन्ट्रलाइज गर्न सक्नु पर्यो, टोटल्ली व्यक्तिवादी बन्न सक्नु पर्यो। व्यक्तिवादी पनि तपाईँ बन्न सक्नु भएन, तर साथीभाइको लहे लहेमा तपाईँ लाग्नुभयो विदेशमा, के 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 तपाईँले कार्ड टिआर पिआर के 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 आजभोलिका छन् नाटकहरू, सारा त्यो नाटक पनि तपाईँले पुरा गर्नुभयो।
चल्छ।
अनि नेपालको आफ्नो वृद्ध मातापिताले भुल्न सक्नु भएन भने तपाईँसँग रुने बाहेक अब जीवनमा अर्को विकल्प के होला? त्यही भएर गाह्रो र त्यो सजिलो भन्ने कुरा चाहिँ त्यहीँनिर छ।
त्यहाँ हाम्रो दृष्टिकोणमा छ।
दृष्टिकोण
कस्तो राम्रो उदाहरण दिनु भने त्यो प्रसव पीडाको कुरा गर्नु भने गाह्रो भन्ने हो भने सायद त्यो गाह्रोको पनि एक्सट्रिम लेभल होला।
आमा मृत्युकै कुरा हो, बाप रे बाप,
प्रसव पीडा भन्छ नि होइन, झन्डै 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 मृत्युको एकदमै नजिकै रहेर महसुस गर्ने गाह्रोको एउटा उच्चतम अवस्था होला।
नजिकै नजिक, बिल्कुलै।
अनि फेरि जब त्यो गाह्रोको सिमाना सकिन्छ फेरि त्यो मातृत्व पलाइसके पछाडि आउने खुसी फेरि सँगै के भर्खरैको त्यो पीडा चाहिँ भर्खरै मुस्कान हुन्छ, फेरि खुसी हुन्छ। कस्तो त्यो सुख र दुःखको पनि सङ्गम चाहिँ हाम्रो जन्मबाटै सुरु हुँदो रहेछ है गुरु।
त्यही
कस्तो गजब लाग्यो कि त्यो उदाहरण चाहिँ।
भएर त्यो स्टेज भनेको चाहिँ अब गाह्रो भन्दा यो अलि more physical type of word होइन, एउटा आधुनिक टाइपको काम विशेषसँग जोडिएको शब्द भयो।
आहा, होला होला होला। ओ ओहो।
त्यही भएर त्यो भनेको तपस्या हो।
तपस्या।
बुद्धले तपस्या गरे, कति गाह्रो भयो होला, तर बुद्धको तपस्यालाई गाह्रो हामी शरीरसँग हेर्दै हेर्दैनौँ।
आहा, गाह्रो। ओहो।
त्यो शरीरातीत यात्रा हो, त्यो तपस्या हो। तपस्या भनेकै शरीरातीत हुन्छ।
आहा।
तपस्या भनेको भोक हो, प्यास हो, कष्ट हो। तपाईँ त्यसलाई फेस गर्नुहुन्छ होइन, तपाईँ त्यसैमा एन्जोय गर्नुहुन्छ, त्यो तपाईँ आफूलाई आफै च्यालेन्ज गर्नुहुन्छ। त्यो हरेक तपस्या एक प्रकारले कष्टपूर्ण छ। हरेक तपस्या शरीरलाई पीडा दिने प्रक्रियासँग जोडिएको छ।
आहा।
हरेक तपस्यामा तपाईँका इन्द्रियलाई तपाईँले च्यालेन्ज गर्ने कुरासँग जोडिएको छ। त्यही भएर यी कुरालाई हामी कसरी लिन्छौँ, कसरी हेर्छौँ, त्यो एउटा पाटो। अर्को कुरा चाहिँ म मेरो कुन ठाउँमा छु, मेरो आफ्नो पोटेन्सियलिटी, अथवा यसलाई अझ सजिलो शब्दमा आफ्नो स्वभाव, आफ्नो रुचि र आफ्नो क्षमता।
हजुर हजुर हजुर।
आफ्नो स्वभाव, आफ्नो रुचि र आफ्नो क्षमता थाहा नपाइकन तपाईँले कुनै निर्णय गर्नुहुन्छ, तपाईँले कुनै कार्य सुरु गर्नुहुन्छ, अथवा तपाईँ कुनै विदेशतिर जानुहुन्छ, or you start something new, के छ हुन त अब नयाँ तपाईँले सुरु नगर्दासम्म तपाईँलाई आफ्नो त्यो क्यापासिटी पनि थाहा हुँदैन, त्यो छुट्टै कुरा भयो।
आहा, हजुर हजुर। हजुर हजुर।
तर तपाईँ त्यहाँ गलत निर्णयमा पर्नुभयो, गलत सङ्गतमा पर्नुभयो र त्यो कुरा तपाईँको स्वभाव विरुद्ध छ, रुचि विरुद्ध छ, क्षमता विरुद्ध छ भने त्यो लेने के देने पड गए भन्छ नि, त्यहाँ तपाईँलाई गाह्रो मात्रै हुन्छ, तपाईँको जीवन दुखी बन्छ। र अहिलेको समाज, यो फेसबुके सोसाइटी, फेसबुक सोसाइटी कस्तो भयो भने कि अर्काको कुराबाट छिटो प्रभावित हुने।
आहा,
What I am, who I am, what my capacity is, what my inner attitude is, त्यसलाई उसले खोतल्दैन, ऊ दुनियाँको कुराबाट छिटो इन्फ्लुएन्स हुन्छ र त्यो लेभल अफ इन्फ्लुएन्स जुन हो उसले बार बार चेन्ज गर्छ, त्यही भएर बार बार दुखी हुन्छ।
आहा, आहा,
कुरा त्यही हो।
ए आहा,
र त्यसकारण तपाईँले जुन आशाको दियो, यति सुन्दर नाम दिनुभयो, त्यसको दियो बार बार धिपधिप धिपधिप गर्छ, नम्बर 1।
दियो। हजुर हजुर। आहा, आहा, हजुर।
र धेरै धिपधिप गर्यो भने त फेरि त कुरा सक्यो, त्यसमा त राम नाम सत्य हो।
हजुर, सत्य
त्यही भएर तपाईँले त्यति मात्र धिपधिप हुन दिनु पर्यो जति तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ।
पर्छ। आहा। स्वभाव, रुचि र क्षमता, यी तीनवटा चिजहरू चाहिँ के हो मेरो भनेर हर एक व्यक्तिले त्यो कुरा मेसो नपाउँदाखेरि, त्यो कुरा बुझ्न नसक्दाखेरि हो गुरु, यो सबै मान्छे रुमलिएका, यता र उता दुखी भएका सबै कारणहरू थियो।
रुचि र क्षमता रोमलियो कुरा थियो।
कसरी पत्ता लगाउने त?
अनि सबै त नभनौँ, यी यसलाई मूल कारण मान्न सकिन्छ। मैले मेरो आफ्नो के भने मलाई खोज्न भनौँ होइन, यो खोजभन्दा अलिकति यो बढी ठुलो वैज्ञानिक जस्तो शब्द हुन्छ, तर मैले अब विभिन्न प्रकारका आफ्ना साधनाका क्रममा, विभिन्न प्रकारका मान्छेहरूको सेवा गर्दै जाने क्रममा, अथवा मैले आफूले पनि आफूलाई आफै काउन्सिलिङ गर्दै जाने क्रममा what are the bottom lines भन्दा मैले चाहिँ ए मुख्य कुरा त यहाँ पो रहेछ, स्वभाव, what is my basic nature, अनि रुचि के हो, इन्ट्रेस्ट, मलाई फिल्म मनपर्छ कि मन पर्दैन, मनपर्छ भने कस्तो, किताब पढ्न मनपर्छ कि पर्दैन, मनपर्छ भने कस्तो, आदि इत्यादि।
ओ ओ ओ आहा, ओ कस्तो कस्तो, आहा,
भोजनमा पनि, लुगाफाटामा पनि, अथवा तपाईँका सैर सपाटामा पनि, अथवा विभिन्न प्रकारका सामाजिक क्रियाकलापमा पनि रगत देखेर आत्तिने मान्छेले मेडिकल साइन्स पढ्यो भने उसको हाल के होला होइन?
आहा, आहा,
किनकि मेडिकल साइन्समा त भ्यागुता अपरेसन गर्नुपर्ने होला, के के अपरेसन गर्नुपर्ने होला, उसको सब्जेक्ट के छ होइन? रगत देखेर कसैलाई के भन्छ नि हाम्रो गाउँले भाषामा के अरे भाउन नछुट्ने के भन्छ नि, होइन त्यस्तै के भन्छ होइन, त्यो काइन्ड अफ डिजी होइन, तपाईँलाई चक्कर आउँछ भने त्यो मान्छेलाई के होला होइन?
बाहुन छुट्ने भन्छ नि, भन्छ, हो हो, बाहुन छुट्ने भन्छ, हो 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 हो
हाइटबाट तल हेर्ने बेलामा त्यो फोबिया भन्छ कि हाइट फोबिया।
हो हो हो, ठिक ठिक छ।
मैले एक्जाम्पल दिन खोजिराखेको छु,
यसलाई बुझाउनु पर्छ किन यो गहिरो, धेरै गहिरो कुरा छ कि यहाँनिर।
यो एक्जाम्पल ठ्याक्कै मिल्ला नमिल्ला होइन।
आहा, हो,
अब तपाईँको हाइट फोबिया भएको मान्छे पाइलट भयो भने उसको हाल के होला?
हो हो हो, त्यही त त्यही त छ।
उसलाई हाइट फोबिया छ, ऊ माथिबाट तल हेर्दा उसलाई चक्कर लाग्छ।
आहा,
अब ऊ पाइलट भयो, ए पाइलट भएपछि त घुम्न पाइन्छ, देश विदेश जान पाइन्छ, एकदमै 5 स्टार होटलमा you get all the modern facilities, you will be travelling around the world, no any problem of visa भन्दा कुरा त एट्र्याक्टिभ छ, त गजब छ, तपाईँको रुचि पनि जाग्यो।
क्या गजब छ सुन्दाखेरि। अँ अँ
तर तपाईँले त्यहाँ थाहा पाउनु भएन तपाईँको स्वभावमा अथवा तपाईँको क्षमतामा कहाँ तपाईँको प्रब्लम भइरहेको छ, तपाईँलाई हाइट फोबिया छ। यस्ता कैयौँ कुराहरू मान्छेले लहै लहैमा आफूले डिस्कभर भएन के। हामी छिटो, अब यो कस्तो छ कि शिवशक्तिजी भने हामी यो मानव जाति भनेको अर्काबाट सिक्ने जाति नै हो।
हो, साथी हो।
यहाँसम्मको मान्छेले त पशु पक्षीबाट सिक्छ, बोट बिरुवाबाट सिक्छ, माछाबाट सिक्छ, अनेक कुराबाट सिक्छ, सूर्योदय र सूर्यास्तबाट सिक्छ। त्यो मान्छेको सिक्ने प्रवृत्तिवाला कुरा राम्रै कुरा हो। तर यसको अर्को पाटो के भने अहिले जुन तपाईँको फेसबुक सोसाइटी बिल्डअप भयो, त्यसमा यति नयाँ नयाँ कुराहरू, यति नयाँ नयाँ सूचनाहरू, यति नयाँ नयाँ विज्ञापनहरू, यति नयाँ नयाँ आकर्षणहरू आए कि मान्छे त्यसमा चाहिँ आफ्नो स्वभाव, रुचि र क्षमतालाई नखोजिकन लाग्यो, त्यसैमा त्यसकै पछि लाग्न थाल्यो।
अँ अँ मान्छे त्यहीँ हराउन थाल्यो, त्यसकै पछि लाग्न थाल्यो, त्यसकै चमक धमकको पछाडि लाग्दा लाग्दै आफ्नो ओरिजिनल के हो म भन्ने कुरै बिर्सिसक्यो होइन?
उसलाई अझै म अर्को जोडौँ शिवशक्तिजी आज है त, मैले पहिलोपल्ट जोड्दैछु आज है, आवश्यकता पनि जोडिदिनुहोस्।
हजुर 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 हजुर।
स्वभाव, रुचि, क्षमता र आवश्यकता।
क्षमता, आवश्यकता।
आवश्यकता तपाईँसँग छैन, कुनै कारणले तपाईँले खुट्टा गुमाउनु भएको छ, तपाईँलाई जुत्ता किन चाहियो? एउटा कुरा नि। कुनै कारणले तपाईँले हात गुमाउनु भएको छ, तपाईँलाई घडी किन चाहियो? एक्जाम्पल दिन खोजेको मैले। हामीले कैयौँ कुराहरू आवश्यकताको सिद्धान्तमा हेरेकै छैनौँ। जुन कुरा मलाई आवश्यक छैन म त्यो कुरा पनि गर्छु। र अहिले काठमाडौँका कैयौँ वृद्धहरू रुने कारण त्यो हो, कैयौँ आमा बुवा रुने कारण के हो? त्यही हो। एउटा घरले पुगेन अर्को घर थपे, अर्को घरले पुगेन अर्को घर थपे, घर खाइदिनेवाला, घर चलाइदिनेवाला छोरो पनि छैन, छोरी पनि छैन।
छैन।
अब न त्यो दान गर्न सक्छन्, न त्यो समाजको हितका लागि दिन सक्छन्, न त्यसलाई बोक्न सक्छन्, न त्यसलाई टोक्न सक्छन्। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले।
ढङ्गले।
आवश्यकताको सिद्धान्तलाई नबुझिकन बढी पैसा कमाउने मान्छे संसारको सबभन्दा दुखी मान्छे हो।
त्यही त। अब यो समग्र हजुरको कुरा सुन्दाखेरि यो चाहिँ थाहा पाउनुसँग सम्बन्धित रहेछ कि रुचिका कुरा, क्षमताका कुरा, स्वभावका कुरा या आवश्यकताका कुरा, जसरी हामीले यसलाई एउटा एउटा थ्योराइज गर्दै अगाडि बढिरहेछौँ, यो सबै कुरा चाहिँ बोध गर्ने कुरा, बुझ्ने कुरा, थाहा पाउने कुरा, अझ गुरुले भर्खरै भन्नुभएको शब्द चाहिँ डिस्कभर गर्ने कुरा, आफूले आफैलाई डिस्कभर गर्ने कुरा, यो कति सजिलो कुरा हो।
एक्ज्याक्टली।
आफूले आफैलाई डिस्कभर गर्ने, आफूले आफैलाई खोज्ने, पत्तो लगाउने भन्ने कुरा पनि गाह्रो कुरा रहेछ नि त गुरु।
बहुत राम्रो कुरा शिवशक्तिजी, तपाईँले बहुत राम्रो,
दुनियाँको चक्करमा लाग्दाखेरि आफैलाई खोज्न सकिरहेको छैनौँ नि त हामीले।
तपाईँले बहुत राम्रो कुरा भन्नुभयो। यहाँनिर स्वभाव, रुचि, क्षमता र आवश्यकताले चारवटा बुँदा हामीले बनायौँ।
हो, होइन, खालि एउटा इन्डिकेटरका मात्रै कुरा हो।
यही बुँदा नै अन्तिम बुँदा होइन है। हामी त्यस्तो त्यो आजभोलि चलेका छन् नि यो आजभोलिको यो मोटिभेसन स्पिचहरू, आजभोलिको टिकटकहरू जुन चलेका छन् नि, यही अन्तिम सत्य, this is the only truth भन्नेवाला यी सब कुरा विज्ञापनवाला कुराहरू हुन्।
हो, हजुर।
त्यो विज्ञापनमा हामी जानु हुँदैन। कमसेकम म जोगी मान्छे होइन, गुरुहरूको सेवा गरेर, आमा बुवाको सेवा गरेर होइन, त्यो जीवनमा धेरै पापड बेलेर होइन, यी सब यात्रा गरिएको हो होइन।
हजुर हजुर हजुर।
त्यसरी त्यो अन्तिम सत्य बनाएर जाने एकदमै आजभोलि चलेका छन्।
छन्।
फलानुले यस्तो भनिदियो भनेर चाहिँ आफूलाई यो इन्टरनेसनल लेभलका स्पिकरहरूले बनाउँछन् कि डक्ट्रिन्स। ती सब कुरा चाहिँ मलाई नौटङ्की जस्तो लाग्छ। डक्ट्रिन त बुद्धले बनाए शून्यवाद होइन, त्यो त त्यहाँ छ नि तपाईँको, महावीरले बनाए, गोरखनाथले बनाए, शङ्कराचार्यले बनाए, अरू सबैले त्यही कुरा पढेर लटर पटर गरेर त्यसैबाट तानतुन पारेर
बनाए। ठिक हजुर।
होइन। त्यसो गरेर फेरि बुद्धले मेरो शून्यवाद सिद्धान्त कहिले भन्नु, अर्काले लन्चमा गएर हो उहाँको शून्यवाद हो, ल शङ्कराचार्यको ब्रह्मवाद हो, अद्वैतवाद हो, हो गुरु गोरखनाथको द्वैताद्वैत विलक्षणवाद हो, सहजवाद हो आदि इत्यादि बल्ल न अरूले व्याख्या गर्दै जाँदा त्यसलाई फ्रेमिङ गरेको हो होइन। आजभोलि सबैले मेरो डिस्कभरी भन्छन् क्या, यी सब कुरामा म चाहिँ त्यति रुचि गर्दैन, अथवा रुचि भए तापनि आफूलाई रोक्ने प्रयास गर्छु, रुचि किन हुँदैन, ह्युमन नेचर त हो नि।
हजुर। एउटा गर्छु। ठिक हो, एकदमै एकदमै।
अब यहाँनिर तपाईँको मूल कुरा जुन छ नि,
आफूलाई डिस्कभर गर्ने कुरा।
डिस्कभर गर्ने कुरा चाहिँ गाह्रो चाहिँ छ, नम्बर 1 गाह्रो चाहिँ छ, नम्बर 2 तर यो गाह्रोलाई तपाईँले सकारात्मक भएर स्वीकार्ने बाहेक तपाईँसँग अर्को विकल्प छैन, अर्को विकल्प छैन।
आहा।
होइन भने जिन्दगीभरि त्यो किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले। तपाईँ एउटा सर्टेन पोइन्टमा यस्तोमा पुग्नुहुन्छ, तपाईँले स्वभाव, रुचि, क्षमता र आवश्यकता तपाईँले बुझ्नु भएको छैन। सर्टेन पोइन्टमा तपाईँ यस्तोमा पुग्नुहुन्छ जहाँ तपाईँ एक्लो बन्नुहुन्छ। र त्यो बेला हाम्रो पुरानो उखान छ नि, भिरबाट लडेको गोरुलाई चच भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न। तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ। You will be falling down, no one would be there around you, you would be totally alone, desperate to live. त्यो अवस्था हुन्छ। त्यही भएर तपाईँले टाइमली, वाइजली, पोजिटिभली तपाईँले यो चार कुराको डिस्कभरी गर्नै पर्छ। अनि अर्को अन्तिम कुरा के भने, हामी त अस्तित्वमा विश्वास गर्छौँ, हामी त कुनै दैवी चेतनामा, ईश्वरीय शक्तिमा, ब्रह्माण्डीय ऊर्जामा, कुनै कस्मिक एनर्जीमा, कुनै सत्तामा कुनै छ है त्यसमा विश्वास गर्छौँ। मैले बोल्ने बेला मैले बोलिराखेको छैन, उसले म भित्र बोलिराखेको छ है, लेख्ने बेलामा मैले लेखिराखेको छैन, उसले लेखिराखेको छ है। त्यही भएर त महाकवि देवकोटा जस्ता संसारमा एक युगमा एउटा आउँछन्, उसले लेखिदिएको हुन्छ नि। एउटा कुरा नि होइन, म त हरेक महिनामा हरेक वर्षमा अर्को महाकवि देवकोटा आउनुपर्ने हो, हरेक महिनामा हरेक वर्षमा तपाईँको अर्को लेखनाथ पौडेल आउनुपर्ने हो, आउँदैन नि।
ओहो। आहा। आहा।
भनेपछि त्यो हुन्छ। अब यहाँनिर मैले भन्न खोजेको, तपाईँले साँच्चीकै सङ्कल्प गर्नुभयो, साँच्चीकै सङ्कल्प गर्नुभयो भने डिस्कभरी गाह्रो छैन।
आहा।
अस्तित्वले तपाईँलाई मौका दिइराखेको छ। एक अझ मेरो बुझाइमा तपाईँभित्रको सत्ताले, तपाईँभित्रको अस्तित्वले, तपाईँभित्रको मान्छेले, तपाईँभित्रको दैवी सत्ताले, तपाईँभित्रको सूर्य सत्ताले, त्यो चेतनाले, that quantum consciousness, that quantum energy, त्यो ब्रह्म सत्ता, त्यो आदि सत्ताले तपाईँलाई पर्खिराखेको छ।
आहा, आहा। ओहो। उम्, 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 उम्,
तपाईँले केवल डिसिजन गर्ने हो, सङ्कल्प। त्यही भएर मैले बराबर आजभोलि निवेदन गर्ने गरेको छु, तपाईँलाई योग मन लाग्छ गर्नुहोस्, ध्यान मन लाग्छ गर्नुहोस्, 4 बजे उठ्न मन लाग्छ गर्नुहोस्, यो खान्छु यो खान्नमा विधान बनाउन मन लाग्छ गर्नुहोस्, यो पढ्छु यस्तो गर्छु गर्नुहोस्, यस्तो साधना उस्तो साधना गर्नुहोस्, एकादशी मनपर्छ, पूर्णिमा मनपर्छ, सोमबार मनपर्छ, मङ्गलबार मनपर्छ गर्नुहोस्, मन्त्र मनपर्छ, तन्त्र मनपर्छ, जप मनपर्छ, तप मनपर्छ, ध्यान मनपर्छ, तीर्थ मनपर्छ, गुरु सेवा मनपर्छ गर्नुहोस्।
उम्, उम्,
सबै कुरा तपाईँले जे मनपर्छ गर्नुहोस्, यो मात्र अन्तिम भन्ने कुरा छैन।
उम्, उम्,
प्याकेजिङ गर्न पाइँदैन, प्याकेजिङ गर्न पाइँदैन।
उम्,
प्याकेजिङ गर्नु गराउनु भनेको तपाईँले सिङ्गो सनातन चिन्तनलाई, सिङ्गो त्यो विशाल अथवा त्यो विराट, त्यो अथवा त्यो अनन्त, विशाल र विराट भन्ने शब्द पनि अलि सानो हुन्छ, अनन्त आध्यात्मिक यात्रालाई, अनन्त आध्यात्मिक यात्रालाई तपाईँले प्याकेजिङ गरिदिएपछि तपाईँले त्यसलाई छुट्याइदिनु भयो, डिपार्टमेन्टल स्टोरमा गएर सामान किनेको जस्तो भयो, त्यहाँको मेम्बर बनेको जस्तो भयो।
उम्, आहा, आहा, अनन्त। उम्, उम्,
तपाईँ डिपार्टमेन्टल स्टोरको सर्टेन अब नाम नभनौँ, तपाईँ मेम्बर बन्नुभयो, अनि तपाईँ त्यसपछि बार बार त्यही सामान किन्न जानु चाहिँ मेम्बर बनेपछि तपाईँको अनन्तको खोज त सक्यो नि, अनन्तको खोज त सक्यो नि।
ओ ठिक छ। आहा, आहा, उहुँ, उहुँ, सक्यो। आहा,
त्यही भएर प्याकेजिङ गर्न पाइँदैन। मेरो भनाइ जे उचित लाग्छ गर्नुहोस्, जे उचित लाग्छ गर्नुहोस्, जे भित्रबाट पुकार आउँछ गर्नुहोस्, तर अन्तिम कुरा त्यो सबै विधिले तपाईँमा जगाइदिने सङ्कल्प हो।
आहा,
जब सङ्कल्प जाग्छ नि शिवशक्तिजी, तपाईँको डिस्कभरी गाह्रो हुँदैन।
उहुँ, उम्। सङ्कल्प भनेको चाहिँ के हो त? सङ्कल्प गर्ने भन्छौँ नि हामी, कुनै पनि कुराको सङ्कल्प गरेँ, मैले यसो गर्ने सङ्कल्प गरेँ, ब्रह्माले सङ्कल्पको बलमा चाहिँ यत्रो सृष्टि गरे भन्ने सुन्छौँ हामी। सुन्दै सुन्दै जाँदाखेरि त्यो सङ्कल्प एउटा प्रतिबद्धता या कमिटमेन्ट हो कि के हो गुरु? यो सङ्कल्पको बारेमा अलिकति डिटेलमा जाउँ न हामी।
सङ्कल्प बडा तपाईँको शिवशक्तिजी धन्यवाद है।
अब गरेँ
सङ्कल्पलाई 2-3 लेभलमा हेरौँ न। अहिले तपाईँले दिनुभएको एक्जाम्पल सङ्कल्प भनेको हाम्रो समाजका दैनन्दिन क्रियाकलापसँग, हाम्रो प्रोफेसनल ड्युटीसँग, हाम्रा सोसियल ड्युटीसँग, रिस्पोन्सिबिलिटीसँग जोडिएको प्रसङ्गसँग अलिक बढी म्याचिङ हुनसक्छ तपाईँले भन्नुभएको सङ्कल्प होइन।
हुनसक्छ। हो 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 हो
तपाईँ सङ्कल्प गर्नुभयो, तपाईँ 1 घन्टामा पुग्ने बाटोमा हिँडेर एक्जाम्पलको लागि तपाईँ आधा घन्टा पुगिदिनु भयो, त्यो सङ्कल्पले गराइदिन्छ, तपाईँ गराइदिन्छ।
हो हो सङ्कल्प गरियो।
तपाईँको आमा बिमार हुनुहुन्छ, आइसीमा हुनुहुन्छ, तपाईँलाई खबर आयो होइन, 2 घन्टा लाग्ने तपाईँको ड्राइभ थियो, तपाईँलाई त्यसलाई 1 घन्टामा गरिदिनु भयो, त्यो हुनसक्छ। त्यो एउटा एक्जाम्पल भयो होइन, त्यो एउटा एक्जाम्पल हो। तर म त्योभन्दा पनि अझ गहिरो के, त्यो तपाईँको त्यो मानसिक त्यो सङ्कल्प कति गहिरो भनेको तपाईँ कल्पना गर्नुहोस्।
आहा,
रत्नाकर जसले तपाईँको मार्ने काम मात्रै गर्छ, लुट्ने काम मात्रै गर्छ, देवर्षि नारदसँग भेट हुन्छ, अचानक सङ्कल्प शक्ति जाग्छ, त्यसो भए ओहो पापको फल त मैले गरेको पापको फल त मैले मात्र भोग्ने रहेछ, यो पापबाट मैले मुक्ति पाउनुपर्छ है। त्यो सङ्कल्पले रत्नाकरलाई वाल्मीकि बनाइदिन्छ। त्यो कति ठुलो सङ्कल्प होला कि। अङ्गुलीमाललाई त्यो औँला काट्दा काट्दा भनिन्छ एउटा मात्र औँला बाँकी छ, उसको 100वटा औँला पुग्ने होइन, एकजना मान्छे मात्र मार्न बाँकी छ अब, अनि त्यसपछि 100वटा मान्छेपछि अङ्गुलीमाल अचानक बुद्धसँग भेट हुन्छ।
आहा,
त्यो कस्तो सङ्कल्प होला। अझ त्यसलाई अझ तपाईँ उसमा सरलमा लिएर आउनुहोस्, त्यो रामकृष्ण परमहंसलाई भेट्ने बेलाको विवेकानन्दको सङ्कल्प जसले नरेन्द्र दत्तलाई स्वामी विवेकानन्द बनाइदिन्छ।
भनेको छ।
त्यो भएर सङ्कल्प चाहिँ तपाईँको जीवनको त्यो रूपान्तरण, ट्रान्सफर्मेसनका लागि त्यो सङ्कल्प तपाईँले भन्नुभएको जस्तै सामाजिक स्तरमा पनि सङ्कल्प चाहियो, पारिवारिक स्तरमा पनि तपाईँको सङ्कल्प चाहियो, तपाईँको प्रोफेसनल लाइफको लागि पनि सङ्कल्प चाहियो। तपाईँ हरेक ठाउँमा जहाँ जे हुनुहुन्छ तपाईँलाई त्यहाँ सङ्कल्प चाहियो। बिजनेसम्यान छ भने ल आज मैले 1000 रुपियाँ कमाउनै पर्छ दिनभरिमा भन्ने सङ्कल्प छ भने दिनभरिमा 1000 रुपियाँ कमाइ छाड्ला, कमाइ छाड्ला होइन।
आहा आहा आहा
त्यसको लागि बरु उसले 2 घन्टा बढी पसल खोल्ला, 4 घन्टा बढी पसल खोल्ला।
आहा
एउटा कुरा नि, अफिसमा बस्ने कर्मचारीले आज मैले 5वटा फाइल त मैले अपरेट गर्नै पर्छ, 5वटा फाइललाई मैले कम्प्लिट गर्नै पर्छ।
हो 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 ओहो
उसले सङ्कल्प गर्यो भने उसले गरिछाड्छ। 5 बजे भ्याएन भने 6 बजे गर्ला, अथवा उसले चाहिँ 5 बजेभित्र नै उसले मोबाइल थन्क्याउला, उसले के के कुरा थन्क्याउला होइन, उसले कता चिलाइराखेको छ, के भइरहेछ, त्यो सब पनि उसले कम्प्लिट गर्छ।
आहा ओहो गर्छ। आहा
तर म अझ त्योभन्दा पनि गहन आध्यात्मिक सङ्कल्प, जब तपाईँमा त्यो सङ्कल्प जाग्छ त्यो बेलामा के भन्छ भने अस्तित्वले, तपाईँले अस्तित्वलाई पुकार्दैन, अस्तित्वले तपाईँलाई पुकार्छ।
आहा आहा
त्यो बेलामा तपाईँले त्यो सत्तालाई खोजी गर्नुहुन्न, सत्ताले स्वयं तपाईँलाई अङ्कमाल गर्छ। त्यो बेला चाहिँ यमे वैस वृणुते तेन लभ्य भन्छ कि जब तपाईँ त्यो आत्मज्ञानको, ब्रह्मज्ञानको तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ, तपाईँ त्यो अवस्थाका लागि आफूलाई त्यो समर्पित गर्नुहुन्छ, त्यो बेलामा चाहिँ यमे वैस वृणुते तेन लभ्य, त्यो आत्मतत्त्वले नै तपाईँलाई, त्यो चेतना तत्त्वले नै तपाईँलाई, त्यो अस्तित्वले नै तपाईँलाई, त्यो विराट सत्ताले नै तपाईँलाई अङ्कमाल गर्छ, स्वीकार गर्छ भन्छन् कि।
आहा आहा आहा
एक्जाम्पलको लागि बच्चाले साँच्चीकै सङ्कल्प गर्यो भने आमा बुवा त हाम फाल्न तयारै छन् नि।
आहा आहा अब सिम्पल यो त यो हो नि।
सिम्पल एक्जाम्पल, सिम्पल एकछिन, सिम्पल एक्जाम्पल, सानो बच्चाले, अबोध बच्चाले सङ्कल्प गर्यो, आमा बुवा त त्यही छन् नि, म यो गर्छु भनेर।
हजुर। आहा यो त आध्यात्मिक तहको धेरै गहिरो कुरा भयो। त्यो यति गहिराइमा डुबुल्की मार्न नसक्दाखेरि पनि कम्तीमा हामीले साधारण हिसाबमा हेर्दाखेरि सङ्कल्प भनेको एउटा यस्तो अविचलित प्रतिज्ञा हो या प्रतिबद्धता हो, कसैले पनि त्यहाँबाट हल्लाउन सक्दैन। यो गर्छु भनेपछि गर्छु, होइन गुरु? यसरी बुझ्दा कसो होला?
यो गर्छु भनेपछि गर्छु, र तपाईँले गर्छु भनेर सङ्कल्प गर्ने बित्तिकै तपाईँका सारा इन्द्रियहरू त्यहीँ तपाईँको फोकस हुन्छन्, तपाईँको पावर अफ सेन्ट्रलाइजेसन बढ्छ, पावर अफ फोकस तपाईँको बढ्छ।
गर्छु भनेपछि आहा आहा वर्ष आहा
तपाईँले 3 पटक सुनेर थाहा पाउनु पर्ने कुरालाई तपाईँले 1 पटक सुनेर थाहा पाउनुहुन्छ।
आहा
तपाईँले 3 पटक 5 पटक पढेर बुझ्ने कुरालाई सर र तपाईँले स्क्यानिङ गर्ने भन्छ नि, स्क्यानिङ गरेर तपाईँलाई थाहा पाउनुहुन्छ। सङ्कल्प बढ्यो भने तपाईँलाई सङ्कल्प बढाउनुहोस्, तब टाढाका आवाज, दूर श्रवण बढ्छ, दूर दृष्टि बढ्छ, मेमोरी पावर बढ्छ।
आहा
अब त सङ्कल्प कति कति प्रयोग भएको छन्, क्यान्सर ठिक हुन्छ, के के ठिक हुन्छ, तपाईँको अल तपाईँको त्यो तपाईँको भित्रको त्यो पावर अफ इम्युनिटी तपाईँको कहाँबाट कहाँ बढ्छ, कस्ता कस्ता रोग कहाँ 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 पुग्छन्।
आहा हो नि। आहा
यो त के छ भने यो त सारा यो साइकोलोजी नै हो, बायोलोजी त it's nothing नि, it's all psychology, biology त केही न केही नै, it's only the vehicle,
आहा आहा psychology psychology. आहा कस्तो महत्त्वपूर्ण कुरा गर्दैछौँ हामीले है।
it's the only vehicle.
आहा सङ्कल्प भन्ने कुराको शक्ति क्या, मलाई बहुत सबैभन्दा मनपर्ने शब्द हो कि गुरु सङ्कल्प।
सङ्कल्प।
आज गुरुसँग यसरी सन्दर्भ कुरा सङ्कल्प ओ ओ ओ हो
मैले तपाईँलाई शिवशक्तिजी, म तपाईँलाई कुरा किन एकदम सङ्कल्पमा बढी म निवेदन गरिराखेको छु भने यहाँ के भइदियो भने अहिले फेसबुकले हामीलाई धेरै राम्रो कुरा दियो, तर धेरै राम्रो कुरा गर्दा गर्दै पनि कहाँनिर अलिकति कन्फ्युजन क्रिएट भयो भने धेरै प्रकारका प्याकेजिङ ल्याइदिने गुरुहरूबाट होइन, उहाँहरूबाट के चाहिँ प्याकेजिङमा बढी फोकस भयो के।
हो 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 आहा
एउटाले जप मात्र भन्यो, अर्काले माला मात्रै भन्यो, अर्काले ध्यान मात्रै भन्यो, अर्काले यो मात्रै भन्यो कि एउटा एकादशी मात्रै भन्यो, अर्काले मन्डे मात्रै भन्यो, अर्काले हनुमान मात्रै भन्यो, एक्जाम्पल दिएँ मैले होइन, अर्काले बुद्ध मात्रै भन्यो, अर्काले गोरखनाथ मात्रै भन्यो, एउटाले गीता मात्रै भन्यो।
आहा हो
त्यसले गर्दा के भइदियो भने कि त्यो सब कुरा ठिक छन्, तर मात्र भन्ने कुरा हुँदैन,
ए
मात्र भन्ने कुरा हुँदैन। गीतामा भक्ति योग मात्र हुँदैन, गीतामा कर्मयोग मात्र हुँदैन, ज्ञानयोग मात्र हुँदैन।
आहा आउँदैन आउँदैन।
त्यो भएर गीता पढ्ने मान्छेले सबभन्दा पहिले के बुझ्नु पर्यो भने गीतामा दुनियाँका सबै योगहरू छन्, सबै ज्ञानहरू छन्, सबै विज्ञानहरू छन्, सबै दर्शनहरू छन्, सबै सिद्धान्तहरू छन्, सबै सनातन मान्यताका, आध्यात्मिक मान्यताका सबै चिन्तनहरू कतै स्पष्ट रूपेण, कतै अस्पष्ट रूपेण, कतै स्थूल रूपेण, कतै सूक्ष्म रूपेण दिएका छन् भनेर त्यो श्रद्धा भावेन गीता अध्ययन गर्नु पर्यो।
आहा
यहाँ यस्तो प्याकेजिङ गर्ने सिस्टम ल्याइदियो, एउटाले भक्ति योग मात्रै भनेर रटाइदियो, अर्काले कर्मयोग मात्रै भनेर रटाइदियो।
अनि त्यसले गर्दा आम मान्छे अलमल परेको जस्तो एउटाले ध्यान मात्र भन्दा ध्यानमा पनि एउटाले फेरि यो ध्यान भनिदियो, ध्यानको पनि नाम छन्, विपश्यना गर्ने कि भावातीत गर्ने कि प्रेक्षा गर्ने कि सहज गर्ने कि कुण्डली गर्ने कि निर्गुण गर्ने कि सगुण गर्ने कि सविकल्प गर्ने कि निर्विकल्प गर्ने कि ज्योति गर्ने कि बिन्दु गर्ने कि होइन, अनेक प्रकारका ध्यान छन्।
अनि अनेक छन्।
यो मात्रै प्याकेजिङ गरिदिएपछि मान्छे त्यहाँनिर अल्मलियो। मैले यी सबै त विधि हुन्, यी सबै त विधि हुन्, यी सबै विधिबाट तपाईँको जाग्ने सङ्कल्प हो। जब तपाईँको सङ्कल्प जाग्छ तपाईँको श्रद्धा आफै आहा कुनै शक्ति मैभित्र बास गरिरहेको छ, म होइन तिमी हौ भन्थ्यो, सोहम भन्छ नि, अहम ब्रह्मास्मि भन्छ नि, त्यो सङ्कल्पले ठ्याक्क तपाईँको श्रद्धाको लेभल कहाँ पुर्याइदिन्छ। त्यो भवानी शङ्कर वन्दे श्रद्धा विश्वास रूपिणौ। जब तपाईँको श्रद्धा जाग्छ, रामायणको भाषामा जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। जब तपाईँको श्रद्धा जाग्छ उसलाई त त्यो सबै कुरा त्यो सुन्दरम अधरम मधुरम वदनम मधुरम सबै कुरा उसलाई मधुर, सबै कुरा उसलाई सुन्दर, सत्यम शिवम सुन्दरम, सकिहाल्यो।
त्यसो त जिन्दगीमा जुन बाटोमा जुन गन्तव्यमा जान पनि प्रस्थान बिन्दु चाहिँ सङ्कल्पलाई बनाउनु पर्दो रहेछ।
एक्ज्याक्टली तपाईँले
प्रस्थान बिन्दु, जीवनको प्रस्थान बिन्दु नै सङ्कल्प।
either it is professional life or spiritual life.
आहा, जुनसुकै बाटोमा जाऊ तर सङ्कल्प चाहिँ प्रस्थान बिन्दु हो, त्यहाँबाट मात्रै यात्रा सुरु हुन्छ। चाहे अध्यात्मको एकदमै उछालमा गहिराइमा डुबुल्की मार या व्यावसायिक जिन्दगीको सफलताको शिखरमा पुग, चोइस छ यहाँनिर।
यहाँनिर दार्शनिक भिन्नता कहाँनिर पर्छ?
आहा
दार्शनिक भिन्नता कहाँनिर पर्छ भने प्रोफेसनल लाइफमा, सोसियल लाइफमा सङ्कल्पको आधार त मन हो, ठिक होइन?
आहा, मन हो।
तपाईँ सङ्कल्प गर्यो, तपाईँ प्रोफेसनल लाइफमा एकदम अगाडि बढ्नुभयो, तपाईँले सङ्कल्प गर्नुभयो, तपाईँको बिजनेस राम्रो भयो, तपाईँको इन्टेलेक्चुअल क्वालिटी राम्रो भयो, तपाईँको सोसियल लाइफ राम्रो भयो, तपाईँको कन्ट्रिब्युसन हाई भयो, तपाईँको धन मान पद प्रतिष्ठा आदि इत्यादि, अथवा पोलिटिकल लाइफ, नेपालमा पोलिटिकल कुरा गर्ने बित्तिकै हामीलाई त्यो नाक खुम्च्याउनु पर्ने अवस्था हुन्छ दुर्भाग्यले गर्दा, होइन भने पोलिटिकल लाइफ पनि ठुलो कुरा हो नि त, होइन?
हो, दुर्भाग्यले गर्दाखेरि। ओ नि ओ नि ओ नि ओ
संसारमा ठुला ठुला काम पनि फेरि पोलिटिसियनले नै गरेका छन् नि, त्यसमा पनि दुई मत छैन।
ओ ओ
अब्राहम लिङ्कन पोलिटिसियन त उनी एक प्रकारले, होइन? एउटा कुरा भनौँ न, कत्रो गर्दै उनले, मार्टिन लुथर किङ भने त्यही हो, नेल्सन मण्डेला भनेको त्यही हो।
हो ओ ओ
तर नेपालमा पोलिटिक्स भन्ने बित्तिकै हामी बाध्य भएका छौँ यी घृणित नेताहरूलाई, यी ओके फाइन, होइन? त्यो सब सम्झिँदा now my point is, सङ्कल्प तपाईँको प्रोफेसनल लाइफलाई पनि सङ्कल्प चाहिन्छ, स्पिरिचुअल लाइफलाई पनि सङ्कल्प चाहिन्छ। तर दार्शनिक भिन्नता कहाँ छ भने अन्त्यमा गएर स्पिरिचुअल लाइफमा सङ्कल्प गर्दा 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 सङ्कल्पकर्ता छुट्यो, तपाईँको मन पनि छुट्यो। त्यही हो फरक। कुरा बुझ्नुभयो?
बुझेँ।
तपाईँको मनै छुट्यो, अब तपाईँ अमन।
मनै छुट, केही पनि रहेन, अमनमा पुग्यो।
प्रोफेसनल लाइफमा तपाईँको मन छुट्दैन। प्रोफेसनल लाइफमा तपाईँले मन राखिराख्नुपर्छ, बिजनेस लाइफमा, पोलिटिकल लाइफमा तपाईँले मन राखिराख्नुपर्छ। फेरि तपाईँलाई चुनौती आउँछ, फेरि सङ्कल्प जगाउनुहुन्छ, फेरि अप्ठ्यारो आउँछ, फेरि सङ्कल्प जगाउनुहुन्छ। तपाईँलाई त्यो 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 छाता पकडेको जस्तो पानी परिराखेको छ है, पानी मात्र न अलिभर असिना आउँछ है, असिना मात्र न अलिभरमा अझ के के आउँछ है, खबरदार छाता नछाड पास। तपाईँ त्यसलाई होल्ड गर्नुहुन्छ, एकदमै होल्ड गर्नुहुन्छ। तर स्पिरिचुअल लाइफमा तपाईँ होल्ड गर्नुहुन्न। सङ्कल्प गर्दा गर्दा तपाईँको सङ्कल्प हरायो, त्यो श्रद्धामा परिणत भयो। सङ्कल्पकर्ता हरायो, तपाईँको शरीर बोध हरायो, तपाईँको इन्द्रिय बोध हरायो, तपाईँको मनोबोध हरायो। तपाईँ अर्कै लेभलमा, मैले त्यो भएर श्रद्धा भन्यो नि, सङ्कल्पले तपाईँलाई त्यो श्रद्धामा पुर्याइदिन्छ। श्रद्धामा पुगिसकेपछि तपाईँको अब अर्को तपाईँको प्यारासुट खुलिसक्यो अब तपाईँको।
अब यो त यो धेरै गहिरो कुरा भयो होइन। त्यहाँ त्यो आध्यात्मिक लाइफमा जानको लागि पनि एउटा चरण मान्छेले पार गरेर बुझेर त्यहाँ जाँदाखेरि राम्रो हुन्छ होला। त्यसको पनि एउटा आयाम छ। खैर जे भए पनि सङ्कल्प नै सबैभन्दा ठुलो शक्ति हो।
त्यही भएर गुरु गोरखनाथले अमनस्क योग भनेको छ नि कि किताबको नामै, मनबाट अमनमा जाने, विचारबाट निर्विचारमा जाने।
ए हजुर हो। अब गुरु ठ्याक्कै यो सङ्कल्पको कुरामा, सङ्कल्प भनेको अघि हामीले पनि कुरा गऱ्यौँ, यस्तो प्रतिज्ञा हो, यस्तो प्रतिबद्धता हो, यस्तो अटल प्रतिबद्धता जसलाई कसैले परिवर्तन गर्न सक्दैन, चाहे तपाईँ प्रोफेसनल लाइफमा जानुहोस् या स्पिरिचुअल लाइफमा जानु। गुरुले त्यसको डिफ्रेन्सेस पनि बताइदिनु भयो। स्पिरिचुअलमा जाँदाखेरि मन नै अमन हुन्छ, कुनै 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 आशा अपेक्षा कामना केही बाँकी रहँदैन र यो कुनै शरीरको पनि मतलब भएन, मन शरीर केही पनि नगरेर हामी परमात्मातिर गयौँ त्यो बाटो।
तपाईँ सङ्कल्प र विकल्प, सङ्कल्प र विकल्प, योभन्दा माथिको अर्को तपाईँ निर्विकल्प अवस्थामा पुग्नुहुन्छ, मात्र चेतना रूपेण, मात्र बोध रूपेण।
त्यो एउटा बाटो भयो, त्यो परमानन्दतिरको बाटो, वैकुण्ठतिरको बाटो।
तर अन्तिम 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 फेरि त्यही हो, अन्तिम फेरि त्यही हो।
पुग्ने त त्यही नै हो, पुग्ने नै त्यही हो। तर अब यता प्रोफेसनल लाइफमा जाँदाखेरि पनि कम्तीमा ल एउटा आध्यात्मिक लाइफको कुरा छोडेर प्रोफेसनल लाइफमै पनि नि त सबैभन्दा ठुलो कुरा त फेरि सङ्कल्पै हो, होइन त?
हजुर,
सङ्कल्प गरेँ म यो चाहिँ गरेरै छाड्छु, गर या मर भन्छन् नि हामीले सुनेको, सायद त्यही सङ्कल्प होला। मेरो जिज्ञासा है गुरु यहाँनिर, सङ्कल्प भनेको त एक लेभलको निष्कर्ष हो नि त, म यो काम गरेरै छाड्छु, कि गर्छु कि मर्छु, त्यो लेभलमा नभए कसैले पनि मलाई ब्याक गर्न सक्दैन भन्ने एउटा निष्कर्ष हो। तर त्यो सङ्कल्प बस्ने ठाउँ त हाम्रो मन हो। गुरुले भन्नुभयो मनभित्र छ, त्यो मनलाई बाँधेर हामी निष्कर्षमा पुगेर सङ्कल्प ग्रहण गरौँला। अब त्यहाँनिर त्यो सङ्कल्पलाई डिस्टर्ब गर्न चाहिँ दुईवटा चिज आउँछन् जस्तो लाग्छ मलाई चाहिँ। एउटा दुविधा, कन्फ्युजन, अर्को चाहिँ भ्रम, इलुजन। यो दुविधा र भ्रमको कुरा चाहिँ अलिकति बुझाउनु, जसले चाहिँ सङ्कल्पसम्म पुग्न हामीलाई सायद दिँदैन कि मेरो विचारमा। गुरुलाई के लाग्छ?
अब यसलाई यस्तो गरौँ, यसलाई तपाईँको गहिरो प्रश्नलाई र तपाईँको उसलाई सम्मान गर्दै सङ्कल्पलाई पनि अब हामी कसरी हेरौँ भने कि ममा जुन राम्रो विचार आइरहेको छ नि, हे भगवान् तिम्रो जय होस्।
हजुर।
अब आजभोलि अनेक प्रकारका दर्शन छन्, भगवान् नमान्ने दर्शन पनि छन्। ए चेतना तत्त्व, ए ब्रह्म तत्त्व, ए आदि तत्त्व, ए अस्तित्व, that quantum energy, that quantum self, whatever that, मलाई पात्र बनायो तिमीले, मलाई निमित्त बनायो तिमीले। भन्यो भने म यो विचार कसरी आयो त? दुनियाँ त कुदिराखेको छ पैसा कमाउनुको लागि, दुनियाँ त कुदिराखेको छ 10वटा नाटक गर्नको लागि, दुनियाँ त कुदिराखेको छ 4जना मान्छेलाई 5जना मान्छेले दुःख दिनुको लागि। उसको सुखको आधारै उसले दुःखमा खोजिराखेको छ, उसले आफ्नो प्रगतिको आधार नै अरूको पतनमा खोजिराखेको छ। संसार त त्यही नाटकमा छ नि। तर ममा यो जुन सद्विचार आयो यो तिम्रो कृपा हो, ममा जुन सङ्कल्प आयो यो तिम्रो कृपा हो। अब तपाईँले सङ्कल्पलाई सेकेन्ड ग्रेडमा लानुहोस्, सङ्कल्पलाई सेकेन्ड ग्रेडमा। मलाई जुन सङ्कल्प आयो सत्सङ्कल्प, सङ्कल्प पनि दुईवटा भयो, सत्सङ्कल्प र असत्सङ्कल्प, सुसङ्कल्प र कुसङ्कल्प। सङ्कल्प त रावणको पनि हो नि, सङ्कल्प त कंसको पनि हो नि, सङ्कल्प त चोरहरूको, फटाहरूको, डाकाहरूको पनि हो नि, होइन? अथवा यी दुष्ट नेताहरूको पनि हो नि, होइन?
हो हो हो, पक्कै पक्कै पक्कै।
आदि इत्यादिको पनि हो नि, होइन? त्यो कुसङ्कल्प हो। तर तपाईँले यो मेरो सङ्कल्पमै त्यो ईश्वरीय शक्ति छ, यो मेरो सङ्कल्पमै त्यो सत्ताले बास गरेको छ, यो मेरो सङ्कल्पमै त्यो अस्तित्वले बास गरेको छ, त्यो ब्रह्माण्डीय चेतनाले, त्यो ब्रह्म चेतनाले, त्यो आदि चेतनाले, त्यो शिव चेतनाले, त्यो बुद्ध चेतनाले मैले यो सङ्कल्प प्राप्त गरेको छु है भन्ने तपाईँले सोच्ने बित्तिकै तपाईँको दुविधाका कुरा, फेरि तपाईँको सङ्कल्प विकल्पमा चेन्ज होला भन्ने कुरा, फेरि त्यो तपाईँको सङ्कल्प फेरि स्वार्थमा जाला भन्ने कुरा, अथवा सङ्कल्प गर्दा गर्दा सङ्कल्प टुट्ला भन्ने कुरा, यी सबै कुरा हराएर जान्छन्। तपाईँ हायर लेभलमा पुग्नुहुन्छ। तपाईँले हायर लेभल बनाउन सक्नु भएन भने तपाईँलाई सङ्कल्पले फसाइराख्छ। कहाँ फसाउँछ भने तपाईँ सङ्कल्पले गर्दा नम्बर 1 बन्नुभयो, पास, नम्बर 1 बन्नुभयो, पास, तपाईँलाई अर्को कोही नम्बर 1 बन्ला भन्ने डर भइराख्यो नि। अनि तपाईँलाई त सङ्कल्पले के फाइदा भयो? सङ्कल्पले तपाईँलाई नम्बर 1 बनायो, नम्बर 1 बिजनेसम्यान बनायो, अथवा पोलिटिकल टर्मिनोलोजीमा तपाईँलाई राष्ट्रपति बनायो, प्रधानमन्त्री बनायो, अथवा संस्थाको अध्यक्ष बनायो, अथवा भिसी बनायो, अथवा के बनायो।
बनायो, बनायो।
भोलि यो टुटेपछि हटेपछि के गर्ने? त्यो सङ्कल्पको पनि फाइदा के? जुन सङ्कल्पले तपाईँलाई सफलता दिन्छ, सहजता दिन्न। जुन सङ्कल्पले तपाईँलाई टपमा पुर्याउँछ, तर टपमा पुगेर पनि तपाईँलाई आनन्द अनुभूति दिन्न।
आहा, आनन्द बिनाको प्राप्तिको के अर्थ भएर?
तपाईँले बुझ्नु के अर्थ?
प्राप्ति भयो, परिणाम छ, तर आनन्द छैन, छुट्यो नि त।
गाह्रो भयो नि, गाह्रो भएन। किनकि तपाईँले सङ्कल्प गरेर तपाईँ त्यो टप लेभलमा पुग्नको लागि तपाईँले कैयौँ निद्रा बिगार्नु भएको छ। आफ्नो आमाको, बुवाको, दाजुको, श्रीमतीको, श्रीमानको, भाइको, बहिनीको, छोराको, छोरीको लागि गरिदिनु पर्ने कुराहरूमा उनीसँग बसेर रमाइलो गर्ने बेलामा तपाईँले रमाइलो गर्नुभएको छैन। तपाईँलाई दसैँको टिका समेत थाप्नु भएको छैन एक्जाम्पलको लागि।
आहा, हो नि, हो नि, छ नि, छ नि, छ नि, साँच्चै छ नि त्यो कुरा।
अब एउटा कुरा भनौँ न, भ्याउनु भएन तपाईँले, भ्याउनु भएन तपाईँले। अघि नै हामीले सुरुमै प्रसव पीडाको कुरा गऱ्यौँ।
हो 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 हो।
तपाईँको श्रीमती हस्पिटलाइज भएको बेलामा तपाईँ सङ्कल्पको नाममा मलाई त नम्बर 1 बिजनेसम्यान बन्नु छ, यही बेला मैले डिल गर्नु छ मेरो करोडौँको व्यापारलाई भने तपाईँ चाहिँ ब्याङ्ककमा हुनुहुन्छ अथवा इन एनी कन्ट्री होइन भनेपछि तपाईँको प्रोफेसनल सङ्कल्पलाई तपाईँले स्पिरिचुअल सङ्कल्पमा बिल्डअप गर्न सक्नु भएन भने तपाईँले भनेको समस्या रहिराख्छ, सङ्कल्प विकल्पमा जान सक्छ। र तपाईँले सङ्कल्पको नाममा तपाईँले छाता जुन समाउनुहुन्छ, छाता समाउने क्रममा जिन्दगीभरि तपाईँ छाता समाउनेवाला बन्नुहुन्छ, आनन्दमा रम्नेवाला बन्न सक्नुहुन्न। टपमा पुगेपछि you forget everything, you have no any competitor, you have no other person who is going to dominate you, you have no any fear. तपाईँ आनन्दको त्यो अनुभूतिमा हुनुहुन्छ। आहा, त्यो कुन बेला हुन्छ? भगवान यो मैले गरेको होइन, यसलाई अकर्ता भन्छ कि शिवशक्तिजी, यो अति आवश्यक छ, अति आवश्यक छ।
हजुर। ओहो, यो बुझ्नुपर्ने कुरा हो यो।
हे भगवान, मैले गरेको होइन, तिमीले गराएको, अकर्ता नकर्ता, I am not the doer. बहुत मजा आउँछ नि, होइन भने तपाईँलाई सङ्कल्पले गाउँबाट सहरमा ल्याउँछ, अनि सङ्कल्पले तपाईँलाई गाउँको त्यो डेराबाट तपाईँलाई फ्ल्याटमा पुर्याउँछ, फ्ल्याटबाट तपाईँलाई घरमा पुर्याउँछ, घरबाट तपाईँलाई 5वटा घरमा पुर्याउँछ, साइकलबाट तपाईँलाई कारमा पुर्याउँछ, कारबाट तपाईँको आजभोलि के चलाएको छ महँगो मलाई थाहा भएन होइन, विदेशतिर टेस्ला सेस्ला के के भन्छन् होइन, अब यहाँ पनि के केमा तपाईँलाई पुर्याउँछ, तर तपाईँ त कुदिराख्नुहुन्छ नि,
आहा। थाहा छ। के के होला। हजुर हजुर, भन्छन् भन्छन्। त्यो एउटा अतृप्तिको दौडमा हामी छौँ होइन, मृग तृष्णा भन्छ नि, अतृप्तिको दौड।
तपाईँले ठ्याक्कै पक्र्नुभयो। त्यही भएर तपाईँको चाहिँ यो सङ्कल्पले तपाईँलाई प्रोफेसनल लाइफको लागि मात्र सङ्कल्प गर्नुभएछ भने यसले तपाईँलाई एम्बिसियस बनाउँछ। तपाईँको एम हो कि एम्बिसन हो त्यो थाहा पाउनु पर्ने हुन्छ।
आहा आहा।
What's the driving force of your life, ambition or aim?
उद्देश्य र महत्त्वाकांक्षाको कुरा आउनुभयो कि यो फरक हो गुरु?
फरक छ।
महत्त्वाकांक्षी हुनपर्छ भन्छ नि, त्यो होइन।
तपाईँलाई सङ्कल्पले तपाईँलाई महत्त्वाकांक्षामा लैजान्छ, प्रोफेसनल सङ्कल्पले महत्त्व त्यो कुद्नु मात्रै हो, त्यो
महत्त्वाकांक्षा हुनु नराम्रो कुरा हो गुरु? महत्त्वाकांक्षा भनेको नराम्रो कुरा हो त्यसमै?
नराम्रो होइन, नराम्रो होइन त, एक्ज्याक्टली नराम्रो होइन, तर तपाईँले त्यसलाई त दर्शनमा बुझ्नु पर्यो नि।
कस्तो महत्त्वाकांक्षी मान्छे रहेछ भन्छ नि कुराहरू गर्दाखेरि।
तपाईँ कहिलेसम्म कुद्नुहुन्छ?
दर्शनमा बुझ्नु के के यसको डेस्टिनेसनै छैन त्यसो भए। त्यो एउटा अतृप्तिको यात्राको अर्को नाम हो महत्त्वाकांक्षा भनेको।
Exactly.
त्यो थुम्कोमा पुग्यो अर्को बढ्छ।
How long do you want to drive? How long do you want to run? How long do you want to defeat others? त्यही भएर बुद्धले भनेको नि, एकञ्च जेय अत्तानम, आफूलाई जित। महत्त्वाकांक्षामा तपाईँले आफूलाई जित्नुहुन्न, अरूलाई जित्नुहुन्छ। महत्त्वाकांक्षामा तपाईँले आफूलाई डिस्कभर गर्नुहुन्न, तपाईँले सोसियल सिचुएसनलाई, सोसियल इस्युजलाई, प्रोफेसनल इस्युजलाई, नेसनल ग्लोबल इस्युजलाई हेर्दै बुझ्दै त्यसलाई ट्याकल गर्दै ह्यान्डल गर्दै त्यसलाई म्यानेज गर्दै तपाईँ सबैलाई पछार्दै नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 गर्दा तपाईँ 100मा पुग्नुहुन्छ तपाईँ। तर 100मा हुन त 100मा कोही पनि पुग्दैन फेरि, त्यो त्यसको
पुग्दैन, जो जहाँ पुग्यो त्यसलाई 100 मानेको अहिले हामीले।
मानेको होइन, 100मा कोही पनि पुग्दैन, त्यसको दार्शनिक व्याख्या छुट्टै छ।
पुग्दैन, छुट्टै छ।
तपाईँ त्यहाँ पुग्नुहुन्छ तपाईँ, तर त्यहाँ पुगेर पनि तपाईँको महत्त्वाकांक्षाले तपाईँलाई त्यहाँ पनि बेचैन बनाइराख्छ।
त्यसो महत्त्वाकांक्षाभित्र खुसी अट्न सक्दैन? महत्त्वाकांक्षाको भाँडोमा खुसी हो।
खुसी अट्छ, खुसी अट्छ, आनन्द अट्दैन।
गुरु एकदम एकदम गजब कुरा भइरहेछ यहाँ।
के अरे शिवशक्तिजी, तपाईँ के छ भने कि मूल दर्शनमा नगइकन सुख नै छैन के।
हजुर हजुर। ए
तपाईँको यात्रामा तपाईँ हुनुहुन्छ, ठिकै छ, no problem, no problem, you are on the journey, okay go ahead, take your time भन्न पाइयो। तर त्यो अन्तिम दर्शन त अन्तिम दर्शनै हो नि। खुसी त बेखुसी हो नि, बेखुसीको अर्को नाम खुसी हो, खुसीको अर्को नाम बेखुसी हो, ह्याप्पिनेसको अर्को नाम अनह्याप्पिनेस हो, अनह्याप्पिनेसको अर्को उल्टा ह्याप्पिनेस हो, प्रसन्नताको अर्को उल्टा अप्रसन्नता। यसको अभावमा, दिनको अभावमा रात छ, रातको अभावमा दिन हो। तर यहाँ त यो सधैँ उज्यालोको कुरा भएर आशाको दियो हो नि यो त, सधैँ उज्यालो। सूर्य त जहिले पनि, सूर्य कहिले अस्ताएको छ?
सही।
सूर्य कहिले अस्ताएको छ?
सूर्य कहिले पनि अस्ताउँदैन, खालि हामी सूर्य नउदाएको ठाउँमा मात्र परेका हौँ राति, अन्त त उदाइरहेको छ नि।
दर्शन त त्यो हो नि त।
दर्शन त त्यो हो।
यानि कि त्यो स्टेज तपाईँको जहाँ सूर्य अस्ताएकै छैन, यो दिन रातको खेलै छैन। हामीले दिन रातको भ्रममा हामी बाँचिरहेका छौँ। वास्तवमा न दिन छ न रात छ। त्यो सूर्य जहिले पनि त्यो एकदमै झलझलाकार, जहिले पनि देदीप्यमान, तद्धाम परम मम, beyond any kind of changes, त्यो अनिर्वचनीय अवर्णनीय त्यो पूर्ण त्यो सत्ता अस्तित्व अन्तिम त यात्रा त्यो हो नि।
सूर्य न त उदाउँछ न त अस्ताउँछ, होइन गुरु?
त धाम जहिले जहिले पनि उज्यालो छ।
हामी भ्रममा छौँ होइन? घाम पूर्वबाट उदाउँछ पश्चिमबाट अस्ताउँछ भन्नु यो भ्रम हो। पृथ्वी घुम्दै कहिले त्यहाँ पुग्छ त्यो अर्को अलग कुरा भयो, दिन हुन्छ रात हुन्छ सत्य कुरा हो, तर त्यो पनि हाम्रो मान्यता मात्रै रहेछ त्यसो भए त।
सर्टेन सर्कमस्टेन्सेसभन्दा माथि गइसकेपछि त मात्र उज्यालो छ। तपाईँको जुन आशाको दियो नाम छ नि तपाईँको शिवशक्तिजी, तपाईँलाई धन्यवाद छ।
हो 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 हजुर हजुर।
तपाईँलाई, तपाईँको टिमका साथीहरू जो जसले तपाईँलाई यसमा यात्रा गरिराख्नु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपेण। दियो पनि त दुई प्रकारको छ। एउटा दियो तपाईँको चाहिँ, एउटा दियो तपाईँको संस्कृति केन्द्रित छ होइन, संस्कृति केन्द्रित छ। अर्को दियो अध्यात्म केन्द्रित छ।
हो
र तपाईँको अहिले जुन प्रश्न म सुनिराखेको छु, तपाईँको प्रश्नले अन्त्यमा गएर मान्छेलाई अध्यात्ममुखी संस्कृति छँदैछ।
हो हो
हामी दियो बाल्छौँ संस्कृतिका हिसाबले, ह्याप्पी बर्थडे आयो बाल्छौँ, पूर्णिमा आयो बाल्छौँ, प्रत्येक दिन बिहान घरमा प्रत्येक दिन बिहान दियो बाल्छौँ। एउटा सभ्य संस्कारित परिवार हो भने प्रत्येक दिन बिहान हामी दियो गर्छौँ होइन। हाम्रो त छँदैछ नि अनेक प्रकारका हाम्रा चाहिँ अब लाखबत्तीदेखि लिएर होइन लक्ष्यवर्तिका भन्छ, अनेक प्रकारका हाम्रो चाहिँ दियो संस्कार होइन, दीप प्रज्वलन पद्धति, दीप प्रज्वलन परम्परा हाम्रो संस्कृति छँदैछ होइन।
छँदैछ।
तर तपाईँले गर्नुभएको जुन अहिले प्रश्नहरू छ, यो संस्कृति परक दियो भन्दा पनि अध्यात्म परक, जो दिन र रातभन्दा माथि छ, सङ्कल्प र विकल्पभन्दा माथि छ, प्रोफेसनल लेभलको, सोसियल लेभलको त्यो सङ्कल्पभन्दा पनि माथि स्पिरिचुअल लेभलको।
आहा हजुर छ।
तेरो महत्त्वाकाङ्क्षा भनेको यो एचिभमेन्ट हो। Now the question is, तपाईँ एचिभमेन्टको मात्र जर्नी गर्न चाहनुहुन्छ कि फुलफिलमेन्टको पनि?
अचिभमेन्ट, फुलफिलमेन्ट, महत्त्वाकाङ्क्षा, उद्देश्य, यो चिजलाई बुझ्न सक्नु पर्यो त्यसो भए। जस्तो गुरु, जस्तो हामी हर कोही मान्छे हो हो
स्पेसली अहिले तपाईँको कलेजहरूमा यताउता अहिले भर्खरै एसईको पनि रिजल्ट आयो।
हो
अब सरहरूको पनि टिचरहरूको पनि आफ्नो आफ्नो बाध्यता छ, बेस्ट रिजल्ट भन्छन्, के के भन्छन्, एडभर्टाइज गर्छन् होइन। अब म पनि आफै हिन्दू विद्यापीठ नेपाल आदि होइन, र कैयौँ गुरुकुलसँग आफै म आफै संस्थापक प्रधानाचार्य पनि हिन्दू विद्यापीठमा र कैयौँ गुरुकुलमा प्रमुखको रूपमा म पनि आफै सेवारत छु होइन। अब यो कुरा के छ भने कि तपाईँको मान्छेलाई ओभर एम्बिसियस बनाउने जुन कम्पिटिसन छ नि, यसले समाज लास्टमा गएर सुखी बन्दैन, शान्त बन्दैन। अमेरिका ओभर एम्बिसियस कन्ट्री हो, एक्जाम्पल दिएको।
एक्जाम्पललाई
कुनै बेलामा युरोप ओभर एम्बिसियस थियो, सारा दुनियाँलाई लुटेर खायो, राइट? युरोप, मैले युरोप भने ब्रिटिसको कुरा मात्र होइन, ब्रिटिसले पनि त्यही गरे, फ्रेन्चले पनि त्यही गरे, पोर्चुगिजले पनि त्यही गरे, स्पेनिसले पनि त्यही गरे, कसैले कता लुटे कसैले कता लुटे होइन।
हो नि हो नि हो नि होइन
त्यो लुट्ने क्रममा लास्टमा ब्रिटिसहरू चाहिँ नम्बर 1 लुटेरा भए।
ओहो
कुरा यति त
हो नि, त्यही त एउटा इन्डिभिजुअल तहको कुरा गर्दाखेरि पनि हरेक कुरा एउटै हो गुरु, छैन हो नि हो
इतिहासै हुन्थ्यो त होइन, धेरै पुरानो इतिहास पनि होइन, जम्मा 100 वर्ष पहिलेको इतिहास त हो। नम्बर 1 लुटेर आयो, दुनियाँलाई लुटेर खायो उनले। मैले लगभग लगभग दुनियाँ त नभन्नु, जस मैले संसारका धेरै मुलुकको मैले भ्रमण गर्ने मौका पाएको छु।
हजुर हो
यानि कि त्यो एम्बिसनले तपाईँलाई त्यहाँ पुर्याउँछ। महत्त्वाकाङ्क्षा यो जुन हो नि, यो आफैमा मानवीय दृष्टिलाई तपाईँले हेर्नुहुन्छ भने एम्बिसन, यसलाई यसरी बुझ्नुहोस् न तपाईँले, एम्बिसन पनि चाहिन्छ है। अब यसो गरौँ त्यसो भए, ल अब तपाईँको कुरामा आएँ, डन।
बुझौँ हजुर,
त्यो मध्यम मार्ग भन्छ नि बुद्धको भाषा, अनि गोरखनाथको भाषामा सहज, सम्यक, गोरखनाथको भाषामा सहज मार्ग।
मध्य मार्ग, सम्यक सम्यक।
महत्त्वाकाङ्क्षा चाहिन्छ, तर म अर्को इक्जाम्पल दिन्छु, सजिलो होला।
ओके हजुर।
बच्चा बच्चीलाई मिठाई चाहिन्छ, युवाहरूलाई पनि मिठाई चाहिन्छ, गुलियो चाहिन्छ, राइट, चक्लेट चाहिन्छ सिम्पल टर्मिनोलोजीमा।
राइट, चाहिन्छ चाहिन्छ हो
तर आफ्टर 40 सावधान है, चक्लेट कम गर्नुहोस्, चिनी कम गर्नुहोस्, गुलियो कम गर्नुहोस्, पास।
पास।
आफ्टर 50 बन्द गर्नुहोस्, आफ्टर 40 कम गर्नुहोस्, आफ्टर 50 बन्द गर्नुहोस्। कसैले गर्दैन छुट्टै कुरा हो, फेरि त्यो एउटा हामी एउटा चिन्तनको कुरा गरिरहेका छौँ, दर्शनको कुरा गरिरहेका छौँ होइन।
छुट्टै कुरा चाहिँ हामी दर्शनको कुरा गर्दैछौँ, मान्यताको कुरा गर्दैछौँ, मूल्यको कुरा गर्दैछौँ।
आफ्टर 50 तपाईँले गुलियो बन्द गर्नुहोस्, no more chocolate, no more sweets भनेको जस्तै महत्त्वाकाङ्क्षा पनि 40सम्म ठिक छ
हामी मध्यम मार्ग खोजिरहेका छौँ अहिले यहाँनिर।
है, 50सम्म ठिक छ। नेपालको जागिरको हिसाबले के भन्छ अरे त, यो रिटायरमेन्ट कहिले भन्छ, 60 भन्छ होइन, होइन?
60।
ल 60सम्म ठिक छ। अब त्यो फेरि हेरी हेरिसक्यो, निजामती कर्मचारीको 60 भन्छ, प्रहरीको फेरि अलग छ, आर्मीको अलग छ, के के छ त। ओके फाइन, नो प्रब्लम। 60सम्म पनि तपाईँको महत्त्वाकाङ्क्षा ठिक छ। महत्त्वाकाङ्क्षाको महत्त्व तपाईँलाई त्यहाँसम्म पुर्याउने मात्रै हो, तर पिक्चर अभि बाँकी है।
ए।
त्योभन्दा अगाडिको यात्रा महत्वाकांक्षाको यात्रा होइन, उद्देश्यको यात्रा हो। It's not the ambition, it's the aim. Actual तपाईँको ड्राइभिङ फोर्स के हो त्यसलाई खोजी गर्नुहोस्। जिन्दगीभरि महत्वाकांक्षाको पछि लाग्नुभयो भने त्यो महत्वाकांक्षाले तपाईँलाई यति एम्बिसियस बनाइदिन्छ, यति तपाईँमा त्यसले त्यो स्पिड भरिदिन्छ, यति त्यसले तपाईँलाई द्रुत गतिमा लैजान्छ कि तपाईँ कुद्नुहुन्छ, पुग्न सक्नुहुन्न र कुद्दै जाँदा तपाईँका सबै छुट्दै जान्छन्, छुट्दै जान्छन्। श्रीमान छुट्यो, श्रीमती छुटिन्, आमा छुट्नुभयो, बच्चा बच्ची छुटे, गर्दा गर्दा निद्रा छुट्यो, गर्दा गर्दा सूर्योदय छुट्यो, गर्दा गर्दा सूर्यास्त छुट्यो, चराचुरुङ्गी चिरबिर गरेको छुट्यो, फुल मुस्कुराएको छुट्यो, ताराहरू नाचेको छुट्यो, त्यो वायुको स्पर्श छुट्यो, आकाशको शून्यता छुट्यो, प्रकृतिको बोध, प्रकृतिको प्रेम छुट्यो, त्यो प्राणभाव, प्राणोहम, प्राणोहम, पहिले त प्राणोहम हो नि, पहिले त प्राणोहम, प्राणोहम, अनि बल्ल प्राणोहमबाट लास्टमा गएर सोहम, किन प्राण त यत्र तत्र सर्वत्र छ नि त, होल युनिभर्स नै के हो, ब्रह्माण्ड नै के हो, ओन्ली प्राण होइन। बल्ल त्यसपछि सोहम अथवा अहम ब्रह्मास्मि हो, सबै छुट्छ। त्यही भएर तपाईँले कहाँनिर आफूलाई ब्यालेन्स गर्ने हो सोच्नु, ब्रेक गर्दै जानु पर्यो।
त्यो चाहिँ ब्रेक गर्दै जानुपर्ने रहेछ, ब्रेक गर्दै सकिन्छ। उमेरमै यो कुरालाई बुझ्दै त्यसलाई पनि अङ्गीकार गर्दै जानु धेरै राम्रो भयो। तैपनि एउटा मुकाममा पुगे पछाडि चाहिँ गुरुले मध्यम मार्गी उदाहरण दिनुभएको जस्तै त्यसलाई ब्रेक गर्दै एउटा बिन्दुबाट त त्यागेरै उद्देश्यतर्फको यात्रामा हामी जाने पनि रहेछ। गुरु जसो आम रूपमा युवाहरूलाई भनौँ सबैमा चाहिँ अब यसो गर्न पाए त्यो एउटा दौडमा छौँ क्या हामी होइन, एउटा बिन्दुमा पुगिन्छ, ब्याचलर गर्न पाएँ, मास्टर्स गर्न पाएँ, जागिर खान पाएँ, यसो त्यसको पनि प्रमोसनको कुरा छ, घडेरी किन्न पाएँ, घर बनाउन पाएँ, घर पनि फलानुको भन्दा ठुलो बनाउन पाएँ, अथवा राम्रो कारका पनि यसको चाहिँ सिँढीहरू हुँदो रहेछ क्या महत्त्वाकांक्षाको पनि। त्यो अचिभमेन्टमा गएर खुसी प्राप्त होला अथवा खुसी र आनन्दको पनि फरक कुरा गर्नुभयो फेरि गुरुले, कहिले पनि हुँदैन होइन। यो बन्न पाएँ भने त्यहाँ बन्दा पनि मान्छे खुसी त हुन सक्दैन नि त, प्राप्तिमा अथवा अचिभमेन्टमा खुसी छैन है।
मैले शिवशक्तिजी, मैले कहाँनिर निवेदन गर्न खोजिरहेको छु भने यो अन्तिम जुन दर्शनको एउटा दार्शनिक सत्य भनौँ न, होइन, म यसलाई हिन्दू मात्र पनि भन्न चाहँदैन।
हजुर।
अफकोर्स यो हाम्रो हिन्दू दर्शन शास्त्रबाट, हाम्रो वैदिक शास्त्रबाट आएको हो, त्यसमा दुई मात्रै छैन। यसलाई समग्रमा हाम्रो सनातन अध्यात्म एउटा पूर्वीय दर्शन भन्नुहोस्। यानि कि हामीले मूल कुरा बुझ्न सकेनौँ भने हामी सर्टेन पोइन्टमा गएर हाम्रो गाडी रोकिन सक्छ। अनि सर्टेन पोइन्टमा तपाईँको गाडी रोकिएपछि न इधर के न उधर के हुन सक्छ, घरका न घाटका। त्यो बेलासम्म तपाईँको परिवार छुटिसक्यो, महत्वाकांक्षालाई तपाईँलाई कुदाएको थियो, तपाईँले श्रीमतीलाई टाइम दिनु भएन, वा तपाईँले श्रीमानको दर्द बुझिदिनु भएन, वा तपाईँले छोराछोरीको पीडा बुझिदिनु भएन। एउटा कुरा नि
यसरी त्यो दौडमा हामी कुद्यौँ कि धेरै कुराहरू छुटिसके, छुटेको पत्तै छैन।
छुटिसक्यो, पत्तै छैन। तपाईँले त्यसलाई चाहिँ त्यही ठिक ठान्नुभयो, पैसा कमाउनु ठुलो हो, डिग्री हासिल गर्नु ठुलो हो, ट्रेनिङ ठुलो हो, विदेश भ्रमण ठुलो हो, अहिले मैले गरेन भने सबै सकिन्छ है भन्दा भन्दा तपाईँले छोराछोरीलाई काखमा राखेर दुध खुवाउनु पर्ने थियो, भन्दा भन्दा तपाईँले श्रीमतीलाई आज शनिबारको दिन तपाईँले टाइम दिनुपर्ने थियो, भन्दा भन्दा तपाईँ आज बुवासँग आमासँग बसेर हाम्रो परम्परा त खुट्टा च्याप्नु पर्ने थियो, खुट्टा च्याप्नु भएन सुमसुम्याउनु पर्ने थियो, सुमसुम्याउनु भएन बुवा आमासँग बसिदिनु पर्ने थियो, बसिदिनु भएन कमसेकम फोनमा आमा, त्यो पनि गर्नु भएन।
ठुलो। त्यसै महत्त्व कहाँ हो?
अनि त्यसपछि तपाईँ अगाडि गएर तपाईँ सर्टेन पोइन्टमा टपमा पुग्नुहुन्छ। अनि त्यो टपमा पुगेर पनि के फाइदा, जुन बेला तपाईँ पुगिसकेपछि you are desperately alone, तपाईँको खुसियाली साट्ने मान्छे कोही छैन।
त्यो एक्लो सफलताको, एक्लो खुसीको त अर्थ छैन नि त होइन मान्छे।
त्यही भएर त आत्महत्या हुन्छ। हलिउडमा बढी आत्महत्या हुने कारण त्यही त हो नि। अहिले अमेरिका जस्ता सम्पन्न मुलुकहरूमा, अमेरिकाको हामीले एक्जाम्पल दिइरहेको छु किन विश्वको सबभन्दा ठुलो देश भएको हुनाले गर्दा होइन, अब यस्ता जति पनि शक्तिशाली कम मुलुकहरू छन्, आधुनिक जुन तपाईँका विकासको चरममा पुगेका देशहरू छन्, क्यान्सर बढ्ने कारण त्यही त हो नि।
जोसुकै देशमा
सप्रेसन भयो, मान्छे एक्लोपनमा, डिप्रेसनमा, त्यो खिन्नतामा, त्यो आइसोलेसनमा, उसले रुन चाहेको बेलामा रुन सकेन, रुन पाएन, रुन चाहेन, हाँस्न चाहेको बेलामा पनि उसले हाँसेन, हाँस्न पाएन, हाँस्न चाहेन, हाँस्न सकेन।
हाँस्न सकेन।
किनकि तपाईँको इमोसनलाई एक्सप्रेस गर्नको लागि तपाईँले एउटा वातावरण खोज्नुहुन्छ कि। तपाईँ रुने बेलामा कसैले नरौ भन्दैन, बल्ल तपाईँ झन् रुनुहुन्छ। एउटा कुरा नि, नरौ नरौ म छु नि भनेपछि झन् निस्किन्छ नि, फुट्छ नि, भक्कानो फुट्यो भन्छ नि, त्यो राम्रो कुरा हो नि।
हो नि, नरो नरो भन्दाखेरि अनि अझै त्यो छुट्छ नि होइन, फुट्छ नि, फुट्छ नि, भक्कानो फुट्ने भनेको,
भक्कानो फुट्यो नि, त्यो यानि कि भक्कानो फुट्यो भनेको त तपाईँभित्र कम्प्लिकेसन थियो, त्यो कम्प्लिकेसन फुट्यो।
भक्कानो फुट्ने थियो, फुट्यो। ओहो,
त्यो कम्प्लिकेसन फुट्न नपाए त तपाईँलाई त क्यान्सर हुन्छ त।
यी संवेगहरू त छन् नि त हामीभित्र होइन, हो नि,
त्यो त डरलाग्दो कुरा हो नि। तपाईँको भक्कानो फुट्ने गरी भन्छ नि, तपाईँको भक्कानो फुटेकै छैन,
फुट्नुपर्छ भक्कानो।
भक्कानो फुट्नुपर्छ। तपाईँको भित्रको जुन आगो छ नि, तपाईँको त्यो कुण्ठा, त्यो कम्प्लिकेसन, त्यो ब्रेकै भएन के। त्यो ब्रेक नभएपछि त्यो त त्यहाँमा थपिँदै गयो, थपिँदै गयो, थपिँदै गयो, लास्टमा क्यान्सर होला अथवा अरू कुनै तपाईँको असाध्य रोग होला। यो त बडा घातक कुरा छ। त्यही भएर चाहिँ यो लाइफलाई ब्यालेन्स कसरी गर्ने भन्ने बारेमा त्यो अन्तिम दर्शनलाई चाहिँ हामीले बुझ्नै पर्छ। त्यो बुझ्न नसक्दा अहिलेको समाज कुद्न सकिराखेको छ तर पुग्न सकिराखेको छैन। कुरा त्यही हो। एचिभमेन्ट भयो, फुलफिलमेन्ट, कस्तो पीडाको विषय के फेरि शिवशक्तिजी। एकातिर हामी हाम्रो अब नेपालको कुरा गरौँ न, म पनि गाउँबाट आएको मान्छे, दाङ जिल्ला मेरो जन्म हो, म एउटा किसान परिवारबाट आएको मान्छे, काठमाडौँमा बसेको करिब 42 वर्ष भयो होइन।
हजुर,
सेवा कार्य चलिरहेको छ, विद्यापीठहरू, गुरुकुलहरू, अनाथालयहरू, नारी केन्द्रहरू, दलित केन्द्रहरू, सेवा केन्द्रहरू, विभिन्न प्रकारका सेवामा मैले जीवन समर्पण गरेको छु। यसैमा मेरो जोगी जीवन हो होइन, यसैमा मैले लगाएको छु। अब के लाग्छ भने कि अब हाम्रो नेपालमा हेर्दा अलि अनाथ बच्चालाई अलिकति यो गरिदिन पाए हुन्थ्यो, लौ न त्यो उसलाई अलिकति समस्या परिरहेको छ, उसलाई केही सहयोग गरिदिन पाए हुन्थ्यो, उसको उपचारको लागि पैसा भएन होइन। अब हिजो मात्रै मलाई हिजोको अस्ति एकजना वृद्ध सज्जनले, बडा आदरणीय व्यक्तिले फोन गर्नुभयो मलाई, के गर्ने होला, गाउँमा बस्न गाह्रो हो, अब त काठमाडौँ आउन पाए हुन्थ्यो, यहाँ मलाई स्वास्थ्यको लागि आदि इत्यादिलाई गाह्रो भयो भन्ने खाले कुरा गर्नु हो। यानि कि मैले एउटा इक्जाम्पल दिन खोजेको, हाम्रो नेपालमा भौतिकतासँग अथवा आर्थिक पक्षसँग जोडिएका हाम्रा धेरै प्रकारका समस्याहरू छन्, तर पश्चिमी मुलुकमा यी भौतिकतासँग अथवा आर्थिकसँग जोडिएका समस्याहरू छैनन् अथवा थोरै छन्।
हजुर, समस्याहरू छन्। आहा
तत्पश्चात पनि दुःख फेरि त्यहीँ धेरै छ
आहा। त्यसो यो जुन अतृप्तिको दौड छ जसलाई हामीले महत्त्वाकांक्षा भनेर भन्यौँ, यो चाहिँ भौतिक विलाससँग सम्बन्धित रहेछ होइन त, भौतिक प्रगतिसँग सम्बन्धित रहेछ।
भौतिक प्रगतिसँग।
त्यहाँ सन्तुष्टि चाहिँ छुट्यो, खालि असन्तुष्टि मात्र छ होइन गुरु यो यात्रामा।
तपाईँको जुन आशाको दियो भन्नु पनि तपाईँले आशाको दियो कस्तो भनेको तपाईँको आशालाई पनि तपाईँ दुई भागमा बाँडौँ एक प्रकारले।
हो नि, हो नि, हो
एउटा आशा तपाईँको चाहिँ समाजसँग जोडिएको आशा छ होइन, त्यो आशा नकारात्मक हुनसक्छ है, त्यसले तपाईँलाई नकारात्मक बनाउन सक्छ है।
हो
अर्को आशा तपाईँले राख्न खोजेको एक्चुअल चाहिँ के हो भने तपाईँसँग जोडिएको त्यो अन्तर्मुखी र बहिर्मुखी।
हो, आहा, बहिर्मुखी,
बहिर्मुखी आशाले तपाईँलाई अन्त्यमा नकारात्मक बनाउन सक्छ। तपाईँले छोरासँग आशा गर्नुभयो, छोराले भने जस्तो गर्दैन, अब के गर्नुहुन्छ?
आहा
श्रीमतीसँग आशा गर्नुभयो, श्रीमानसँग आशा गर्नुभयो, दाईसँग, भाइसँग, साथीसँग, कम्पनीसँग, अध्यक्षसँग, डाइरेक्टरसँग, सिओसँग, अथवा तपाईँको चाहिँ त्यही तपाईँको पालेसँग, तपाईँको ड्राइभरसँग, अथवा तपाईँको बिजनेस पार्टनरसँग, तपाईँको साथीसँग, को कोसँग तपाईँले के के आशा गर्नुभयो होइन?
आहा आहा,
आशा गर्नुभयो, त्यही आशाको आधारमा तपाईँले इन्भेस्ट पनि गर्नुभयो, investment of time, investment of money, investment of other things तपाईँले गर्नुभयो।
आहा, oh
तर त्यो सबै आशा तपाईँको बहिर्मुखी हो। तपाईँको आशा टुट्छन्, छोराबाट टुट्छ, छोरीबाट टुट्छ, उसबाट टुट्छ, कम्पनीबाट टुट्छ। तपाईँलाई सब यो अन्त्यमा तपाईँलाई आशाले तपाईँलाई झन् बढी फ्रस्ट्रेसन,
आशाले नै त हो निराशामा पुर्याउने।
एक्ज्याक्टली
आशै थिएन भने निराशामा नै पुग्दैन होइन त। आशा बिग्रेपछि निराशामा जाने त हो नि।
निराशामा जान्छ। तपाईँको त्यो आशाको अर्को आशा भने अर्को मानेमा एक्सपेक्टेसन हो। बहिर्मुखी आशा भने के हो? एक्सपेक्टेसन हो। मोर एक्सपेक्टेसन, मोर फ्रस्ट्रेसन। तर तपाईँले राख्न खोजेको आशा चाहिँ के हो त? यो बहिर्मुखी आशा होइन, यो अन्तर्मुखी आशा, हृदयको।
यो इनर आशाको कुरा, अन्त हृदयको आशाको कुरा,
तपाईँले आफूभित्र होपको कुरा गर्दै हुनुहुन्छ।
होपको कुरा गरेको हो यो।
आशा भनेको आकाङ्क्षा पनि हो। तपाईँले आशा गर्नुहुन्छ मेरो साथीले के मलाई गर्दैला कि, आज मलाई सन्तोष छैन कोही आइदिएला कि, एउटा कुरा नि, मलाई यो छ कसैले हेल्प गर्दैला कि भने त्यो आशा जब बहिर्मुखी बन्छ, तपाईँको लाइफमा अनेक प्रकारका फ्रस्ट्रेसन, अनेक प्रकारका कम्प्लिकेसन।
हो नि, हो नि।
तर जब आशा तपाईँको अन्तर्मुखी बन्छ, त्यो भनेको आशा जाग्यो, तपाईँको होप, आशा जाग्यो, यानि कि अपदीपो भव, अनि आशा जाग्दैछ, यानि कि आत्मानम विद्धि, आशा जाग्दैछ, आफैलाई उद्धरेत आत्मनात्मानम, आशा जाग्दैछ, आफैलाई जित्ने, आफैलाई चिन्ने, आफैलाई खोज्ने, त्यो जुन हो नि, त्यो आशा चाहिँ अहिले त्यो भाग अहिले कमजोर भएर गयो। त्यही भएर मान्छे कता कता अल्मलिए,
त्यसो बहिर्मुखी आशाले हामीलाई अपेक्षातिर लग्यो होइन। अपेक्षा पुरा, अपेक्षा भन्ने बित्तिकै त्यहाँ चाहिँ अब यो पुरा होस् भन्ने एउटा कामना आयो, फेरि त्यहाँनिर कामना आयो अपेक्षाले।
कामना आयो। त्यही भएर बुद्धले आशाको विरोध गरे। हाम्रा दर्शनमा आशा शब्दलाई डिलिट गरियो, किन आशा शब्दले कन्फ्युजन क्रिएट गर्यो। दर्शनमा अहिले आशा भनेको छैन, आशाबाट आसक्ति आउँछ होइन।
आशा फेरि आशा बिग्रेपछि आसक्ति भयो, अपेक्षा भयो, कामना भयो होइन,
एक्ज्याक्टली आशामा नुन त तपाईँको नुनको मात्रा बढी भयो भने चर्को भयो।
चर्को भयो।
हेर्नुहोस् है, कुरा बुझ्नुभयो? त्यही नुन हो, त्यही नुनले तरकारी स्वादिलो बनाउने हो पास, तर त्यही नुन तपाईँ एक चम्चा दुई चम्चा भयो, अब त्यो तरकारी चर्को भयो।
पास।
हो, आशा बढ्ता भइदियो भने त्यो तपाईँको चाहिँ बहिर्मुखी आशा है, बहिर्मुखी आशा चर्को।
बहिर्मुखी आशा कुरा गर, अन्तर्मुखी आफूभित्रको आशाले अपो दिपो भवतिर लिएर जान्छ, आफैभित्र खोज्ने, आफैभित्र रमाइलो मान्ने, एकदम निराशामा पनि आशा होपको कुरा गर्दैछौँ। फेरि यो भित्र आफू आफ्नो हृदयमा जागेको बलेको दीपको कुरा गरेको त्यो चाहिँ राम्रो भयो।
त्यो चाहिँ राम्रो भयो।
तर अपेक्षावाला कामनावाला कुराले फेरि यसले नराम्रो बाटो समात्छ होइन।
कस्तो हुन्छ भने
चित्त दुख्छ नि मान्छेको आशा पुरा भएन भने।
शिवशक्ति चाहिँ भित्रको अन्तर्मुखी आशा त कस्तो हो भने दुःखै भएछ भने पनि दुःख त हुन्छ नि। भगवान् धन्यवाद छ तिमीले मलाई दुःख दियो, मैले घमण्डी भएको थिएँ, धन्यवाद छ, झन् नम्र बनाइदिन्छ। रोग लाग्यो, के भयो? शरीरम व्याधि मन्दिरम। यो शरीरमा रोग लागेन भने शरीरप्रतिको आसक्ति तपाईँ कहाँ घट्छ र? यो लुगा पुरानो भएन, यो लुगा च्यातिएन भने यो लुगा थन्क्याउन तपाईँलाई, लुगा फ्याँक्न तपाईँलाई कहाँ मन लाग्छ र? यति कुरा नि अब च्यातियो, पुरानो मक्कियो, ल फ्याँकिदियो, एक दिन सब विसर्जन गर्ने हो। अन्तर्मुखी आशाले तपाईँलाई सबै कुरा विसर्जन गर्नका लागि पनि तयार गर्छ, सबै कुराको त्यागका लागि पनि तपाईँलाई तयार गर्छ। अन्त्यमा तपाईँले त्याग गर्नै पर्छ, अन्त्यमा तपाईँले त्याग गर्नै पर्छ। अब now the question is philosophical question, तपाईँले बोधपूर्वक त्याग गर्ने कि आसक्तिपूर्वक त्याग गर्ने, हाँसी हाँसी त्याग गर्ने कि रोई रोई त्याग गर्ने? त्याग त गर्नै पर्छ, यो सबै कुराको त्याग गर्नुपर्छ एक न एक दिन। अब जब तपाईँले सबै कुराको त्याग गर्नुपर्छ भने हाँसेर त्याग गर्ने कि रोएर त्याग गर्ने?
त्याग।
त्यसको लागि तयारी त चाहियो नि। त्यही भएर त रोई विज्ञान मर्दछ।
आखिर त्याग त गर्नु नै छ, खालि प्रश्न कसरी गर्ने भने चोइसको मात्र कुरा हो। रोएर त्याग गर्ने या हाँसेर त्याग गर्ने, त्याग त त्याग हुन्छ नै फेरि, यति कुरा त बुझ्नु पर्यो।
एक दिन तपाईँले विसर्जन गर्नै पर्छ, एक दिन तपाईँले त्याग गर्नै पर्छ। After all you have to leave everything, after all you have to leave everything, and after all you have to leave even your body.
बढी
भनेपछि अब त्यसलाई तपाईँले त्यागपूर्वक, बोधपूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक, आशापूर्वक, यो इनर आशा है, यो आउटर आशा होइन, इनर आशापूर्वक गर्ने कि पीडाले, कष्टले, ओहो मर्नु पर्यो, ओहो छाड्नु पर्यो, ओहो गुमाउनु पर्यो, ओहो,
यिनीहरू आशा पुरा हो नि,
यो जिन्दगीलाई दुखी नबनाउनुस्।
हो नि,
दुःख पनि सहनुस्, कष्ट पनि सहनुस्। मृत्यु आउँदैछ भने पनि मृत्युलाई पनि आहा, I have been waiting for you for ages. त्यही भएर गुरु गोरखनाथको भाषामा मरो वे जोगी मरो, मरो मरण है मिठा। आजभोलिका बच्चा बच्चीलाई तपाईँको गाडी पर्खिने बेलामा डिप्रेसन हुँदैन, डिप्रेसन हुन्छ। अलिक नङ काट्यो भने उनलाई आजभोलिका बच्चा बच्चीले, युवाहरूलाई, किशोरहरूलाई डिप्रेसन हुन्छ।
हो हो हुन्छ।
तपाईँको मोबाइलमा मिस कल पुगेन भने, रेस्पोन्स आएन भने डिप्रेसन हुन्छ। तपाईँको लाइक पुगेन भने डिप्रेसन हुन्छ। तपाईँको त्यो के अरे त्यो टिकटकमा होइन मान्छेले आएन, कमेन्ट आएन भने कस्ता कस्ता कुरामा डिप्रेसन लिएर बसिरहेछन्।
भ्युज आएन भने त्यो त यस्तो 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 एउटा भागदौड छ नि हाम्रो जिन्दगीको। अनि त्यहाँ पुगेर हेर्दाखेरि त धेरै कुराहरू छुटेको रहेछ भने त बहुत पश्चाताप मात्र हुन्छ नि त। एउटा मुकाममा पुग्दा परिवार छुटे, आनन्द छुट्यो, साथीभाइ छुटे, स्वास्थ्य छुट्यो, जुन कुरा प्राप्त गर्नको लागि दौडिराखेका थियौँ सबै कुरा छुटिसकेको हुन्छ र त्यतिखेर ढिलो भइसकेको हुन्छ होइन। हामीसँग पश्चाताप मात्र न बाँकी रहन्छ त्यो मुकाममा।
त्यसैलाई दर्शनको तपाईँलाई त्यही कुरालाई तपाईँले भन्नुभएको कुरा दर्शनको भाषामा भन्ने हो भने के हुन्छ भने, तपाईँको जिल्ला कुन हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
यसलाई के भन्नुपर्छ भने अब गाउँबाट सहर आयो, सहरबाट बजार आयो, बजारबाट के भयो राजधानी आयो, गर्दा गर्दा विदेश गयो आदि इत्यादि। यसलाई कुद्ने कैयौँ मान्छेलाई, कैयौँ कुद्ने मान्छेलाई कुद्दा कुद्दा ऊ यति अभ्यस्त हुन्छ, कुद्ने
कुद्ने कुरामा
कुरामा यति अभ्यस्त हुन्छ किन कुद्दैछु भन्ने भुल्छ। त्यो भनेको अत्यन्तै दुखद अवस्था हो।
कुदेको छ, तर किन कुदेको हो थाहा छैन। स्यासा त्यही त छ अहिले हाम्रो जिन्दगी, स्यासा र फ्याँ गरेर कुदेका छौँ नि हामी सबै क्या। आम मान्छेहरूको छ, केही मान्छेहरू फरक विचार राख्ने आनन्दको बाटो तय गरिसके एउटा कुरा भयो। आम मान्छेका चरित्र प्रवृत्तिको कुरो गर्दाखेरि त कम दौडधुप छ त, बिहानदेखि बेलुकासम्म हस्याङ फस्याङ स्याङसेर सुइस्याङ, कहाँ हिँडेको हो, कहाँ पुग्न कुदेको हो थाहा छैन।
कुद्नुपर्छ नम्बर वान, कुद्नुपर्छ नम्बर वान, एकछिन है त, कुद्नुपर्छ नम्बर वान। महत्वाकांक्षा पनि चाहियो, नुन पनि चाहियो, पास नुन पनि चाहियो तरकारीमा, अनि के अरे गुलियो पनि चाहियो, एनर्जी दिन्छ त्यसले पनि पास।
ओके, पास, सही,
तर तपाईँले किन कुद्दैछु, why am I running after all, त्यो क्वेसनलाई तपाईँले बार बार रिपिट गर्न सक्नु भएन, त्यो क्वेसनलाई तपाईँले बार बार रिभाइज गर्न सक्नु भएन। किन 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 तपाईँले त रिभाइज गर्न सक्नु भएन भने तपाईँको कुदाइ नै तपाईँको पीडा बन्छ। तपाईँ कुदाइमा अभ्यस्त हुनुहुन्छ, तर तपाईँ त्यो डेस्टिनेसनबाट तपाईँको डेस्टिनेसनै छैन, you are destinationless.
वाइको कुरा बुझेन भने जेसुकै गर्दाखेरि पनि हामीले किन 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 गरिराखेका छौँ भन्ने प्रश्नलाई चाहिँ सँगसँगै आफ्नो यात्रामा लिएर जानु पर्दो रहेछ होइन। कुनै पनि काम आज हामी कुराकानी गरिरहेको छौँ किन, यसको के प्रयोजन छ नि त, किन भन्नुको अर्थ प्रयोजन होला, यसको मिनिङ अर्थ होइन।
त्यसैले एकदम यहाँनिर कस्तो भइदिन्छ भने शिवशक्तिजी, भगवान्को कृपाले मैले देश विदेशको भ्रमण गर्छु, सत्सङ्ग गर्छु, मेरा मित्रहरू छन्, बडा प्रेमी मित्रहरू छन्। म अब जोगी मान्छे, मेरा गोरे पनि छन्, मेरा काले पनि छन्, मेरा अनेक प्रकारका मेरा मित्रहरू छन्, हरेक लेभलका मेरा मित्रहरू छन्। म त्यसमा म आफूलाई भाग्यमानी भन्न ठान्छु। सिकेको कुरा सिकाउँछु, नसिकेको कुरा सिक्छु, सहयात्रामा छु होइन। म गुरु हुँ, मैले सिकाउँदै हिँड्छु भन्ने म त्यो खालको दाबीवाला मान्छेमा म पर्दैन। म मेरा यति हजार मेम्बर भए वालामा म पर्दैन। यतिवटा ब्रान्च खोले, यो सब मेरो सब यो मेरो नाटकवाला मेरो विषय होइन। यति हजार मेरा मेम्बर भए, यति ठाउँमा मेरा संस्था खुले, these all it's all part of the ambition होइन। यो म चाहिँ सोझै भन्नुपर्दा यदि म त्यो लाइफ बिताउँछु भने, चाहे त्यो रिलिजियस लेभलबाट होस् चाहे जुन लेभलमा बिताउँछु, म तपाईँको यो आशाको दियो यो पोडकास्ट कार्यक्रमको लागि म योग्य नै हुँदैन। म आफूले घटाउँदैन, म त्योमा पर्दैन। ब्रान्च खोल्दै हिँड्नेमा, ठेली कटाउँदै हिँड्नेमा, ठेली कटाउने बुझ्नु भएन मेम्बरसिपमा, म त्यो मेरो बाटो नै होइन।
हजुर हजुर,
त्यो पनि एम्बिसन हो होइन। एउटा रिलिजियस लेभलको एम्बिसन हो, अर्को प्रोफेसनल लेभलको एम्बिसन हो, अर्को तपाईँको पोलिटिकल लेभलको एम्बिसन हो, अर्को बिजनेस लेभलको एम्बिसन हो। म यो बाटोमा छैन। Anyway now my point is, सारा देश विदेशको भ्रमण आदि इत्यादिबाट पनि के देखिन्छ भने, किन भन्ने प्रश्नमा स्पष्टता नभएको मान्छे अथवा किन भन्ने प्रश्नमा गम्भीरता नभएको मान्छे, पहिले त गम्भीरता आउनु पर्यो, इमान्दारिता आउनु पर्यो।
गम्भीरता नभएको,
र एक दिन फेरि मैले भन्छु, एक दिन हेर्नुहोस् है अब शिवशक्तिजी, तपाईँमा किन भन्ने प्रश्नमा तपाईँको इमान्दारिता छ, किन भन्ने प्रश्नमा तपाईँको गम्भीरता छ भने don't worry, answer will appear. त्यो स्पष्टता आउँछ। यमे वैस वृणुते तेन लभ्य, that existence will guide you, you will be embarrassed. जुन दिन अर्जुनको प्रश्न जाग्छ, कैर्मया सह योद्धव्यम, मैले कोसँग युद्ध गर्ने हो, कृष्ण त्यही हुन्छन्। कृष्ण त पहिले पनि थिए नि, कृष्ण त पहिले पनि थिए नि,
कृष्णको अस्तित्व त अलरेडी छ,
त्यही थियो नि, अर्जुन पनि त्यही थियो, कृष्ण पनि त्यही थियो, तर अर्जुनसँग प्रश्नै थिएन।
त्यही थियो। आहा आहा, गजब।
जुन दिन अर्जुनसँग प्रश्न आउँछ, कृष्ण त्यही छन्, गीता आफै प्रकट हुन्छ नि। पहिले कृष्ण पनि थिए, पहिले अर्जुन पनि थिए, पहिले कृष्ण पनि थिए, अर्जुन पनि थिए, तर अर्जुन प्रश्नहीन थियो, ऊ एचिभमेन्टमा थियो, ऊ महत्वाकांक्षामा थियो।
आहा,
तर जुन दिन त्योभन्दा माथि पुग्यो, कैर्मया सह योद्धव्यम, गीता प्रकट भयो, कृष्ण ज्ञान प्रकट भयो। कृष्ण शरीर पनि हो, कृष्ण एउटा चेतना पनि हो।
आहा। त्यसपछि गीता कृष्णको जवाफभन्दा बढी अर्जुनको प्रश्न हो, यसरी बुझौँ होइन। खालि हामीले गीता भनेको त कृष्णले अर्जुनलाई दिएको उपदेश हो, ज्ञान हो भनेर बुझ्छौँ नि, तर त्योभन्दा बढी अर्जुनले सोधेको प्रश्न हो भनेर पनि हेर्न मिल्दो रहेछ।
त्यो त महासागरमा छँदैछ, महासागरमा छँदैछ।
त्यो त महासागर होइन, कसरी हेर्ने?
जब अर्जुनले प्रश्न गर्यो, मैले after all with whom should I fight, कैर्मया सह योद्धव्यम, गीताको पहिलो अध्यायको कति नम्बरको श्लोक हो, आउन साथ गीता ज्ञान, कृष्ण त चेतना हो, कृष्ण शरीर रूपेण त पहिले त्यही छन्, वसुदेव पुत्र देवकी पुत्र त्यही छन् होइन, त्यही छन् गोकुलवासी, त्यही छन् मथुरावासी, नाता पनि के के छ त्यही छन्, पाण्डव प्रेमी।
आहा, आहा।
तर जब अर्कै लेभलमा प्रश्न आउँछ, त्यही भएर चाहिँ यो प्रश्नमा तपाईँको गम्भीरता होस्, प्रश्नमा तपाईँको इमान्दारिता होस्, दर्शनको भाषामा त्यो तीव्र जिज्ञासा भन्छ कि तीव्र मुमुक्षु भाव भन्छ कि, त्यो मुमुक्षु भाव तपाईँमा होस्, त्यो क्ल्यारिटी आउँछ, केही चिन्ता छैन। फेरि शिवशक्तिजी दर्शनले के भन्छ, आएन भने के चिन्ता, आएन भने के चिन्ता, के को चिन्ता, केही चिन्तै छैन।
आहा। आएन भने के चिन्ता? के चिन्तै छैन।
अरे तपाईँ इमान्दार त बन्नुभयो, तपाईँ गम्भीर त बन्नुभयो, तपाईँ जिज्ञासु त बन्नुभयो, तपाईँ मुमुक्षु त बन्नुभयो, के को चिन्ता? यो के इन्भेस्टमेन्ट गरेको 5 वर्षमा रिटर्न आउनुपर्छ? यो के सहकारीमा सदस्यता लिएको यदि ब्याज पाउनुपर्छ? यो के फिक्स डिपोजिट खोलेको के पाक्ने के भन्छ र तपाईँहरूको फिक्स डिपोजिटको पाक्ने भन्छ होइन र, डिपोजिट मेच्योर भयो भन्छ नि।
हजुर हजुर, म्याच्योर भन्ने
यो 5 वर्षलाई मैले एफडी गरेर त्यो मेच्योर भयो कि भएन?
हो।
यो के मेच्योर हुने कुरा हो?
आहा।
तपाईँमा जिज्ञासा जाग्यो, that's it, you are the luckiest one.
आहा।
अरू बाँकी
कति गम्भीरता छ तपाईँमा, कति गम्भीरता छ, कति जिज्ञासा छ, कति तीव्र जान्न चाहने कौतूहलता छ भनौँ यसलाई।
त्यही पर्याप्त छ।
त्यति त्यहीँ छ जवाफ, त्यहीँ छ। जवाफको चिन्ता नलिएर चिन्ता प्रश्नको लिएर त्यसो भए होइन त?
भेरी गुड, भेरी।
हामी त्यो जवाफमा चिन्ता लिएर बस्नै नपर्ने रहेछ प्रश्न।
हे भगवान, सक्यो। तपाईँ त्यो प्रश्नप्रति इमान्दार हुनुहुन्छ। ममा यो आज प्रश्न जाग्यो, एक दिन तिमीबाट उत्तर आउँछ। बस त्यो आशाको दियो, आशा, अन्तर्मुखी भाव। यो लाखौँ लाखहरू मध्येमा, करोडौँ करोडहरू मध्येमा कमसेकम मैले जरा हट्के भन्छ नि, जरा हट्के ममा त्यो युद्ध कुरुक्षेत्रमा उभिएको बेलामा न युधिष्ठिरमा जाग्यो, न भीममा जाग्यो, न अर्जुनमा जाग्यो, न नकुलमा, न सहदेवमा, के अरे अर्जुनमा, सरी भीम होइन, मात्र अर्जुनमा गैरमया सहयोद्धा।
अर्जुन भीम।
त्यही भएर मैले अघि नै भने नि, त्यो अस्तित्वले तपाईँलाई पुकार्छ, अस्तित्वले तपाईँलाई पिकअप गर्छ भनेको त्यही हो कि अर्जुनलाई पिकअप गर्छ अस्तित्वले। यो त ब्रह्माण्ड त एउटै हो नि, हेर्दा पो अलग अलग हो, हेर्दा पो यो अमेरिका, युरोप, एसिया हो, हेर्दा पो यो मङ्गल ग्रह के ग्रह, सबै ग्रह सबै ब्रह्माण्ड हामी एउटै हो। अहम ब्रह्मास्मि।
अझ दुर्योधनलाई त भीमले चाहिँ हान्ने हो कि भीमसँग डर थियो नि सुरुमा, तर प्रकट भयो अर्जुन के त्यहाँनिर।
हो, महत्वाकांक्षा भएका मान्छेहरू डराइराख्छन्। महत्वाकांक्षा भएका मान्छेहरू राजा भएर पनि डराउँछन्, राष्ट्रपति भएर पनि डराउँछन्, प्रधानमन्त्री भएर पनि डराउँछन्। The top level president of the world, most powerful president of the world भएर पनि डराइराख्छन्। महत्वाकांक्षा भएको मान्छे जहिले पनि अतृप्त। कहिलेसम्म तपाईँले अतृप्तिको यात्रा गर्नुहुन्छ? बच्चाले अतृप्तिको यात्रा गर्यो, युवाले किशोरले अतृप्तिको यात्रा गर्यो, मलाई त्यो चाहिन्छ भनेर उसले दाबी गर्यो, चलो चल्ता है। तर त्योभन्दा बढी मलाई मात्र होइन अरूलाई पनि चाहिन्छ है, अलिकति आफूलाई फ्लेक्सिबल गर्नु परेन। मलाई यो चाहियो भने आमालाई पनि चाहिन्छ है, बुवालाई पनि चाहिन्छ, अलि फराकिलो बन्नु पर्यो नि।
हो।
अझ त्योभन्दा नि माथि मलाई चाहिन्छ कि चाहिँदैन, अझ माथि मलाई चाहिन्छ कि चाहिँदैन भन्ने त्यो प्रश्न आयो। अझ माथि गएर के चाहिन्छ के चाहिन्न। जुन बेलामा जन्मिए, जन्मेना साथ आमाको स्तनबाट दुग्धको धारा प्रवाहित भयो। जब म जन्मिए दुग्धको धारा, अमृत धारा सबैले गर्छ,
त्यसो त गुरु महत्वाकांक्षाको बाटोमा त हार जितका कुरा छन्, प्रतिस्पर्धाका कुरा छन्, तेरो मेरोका कुरा छन्, उच्चता निचताका कुराहरू छन्, यी सब चिजहरू खराब छन्।
सबैले गर्छ।
त्यसो भए प्रतिस्पर्धा खराब छ, हार जित खराब छ। म अग्लो बन्नलाई अरू कसैलाई होचो बनाउनुपर्छ, मैले उसलाई जित्नुपर्छ क्या मैले।
त्यसलाई खराबै, त्यसलाई
यसलाई कसरी कसरी बुझ्दा सजिलो होला त त्यसो भए?
नै आज हामीले एउटा गहन दर्शनलाई तपाईँको आशाको दियो कार्यक्रमको कारणले, तपाईँको जिज्ञासा सरलताको कारणले यो एउटा भाव जाग्यो।
हो,
खराब होइन, संसारमा खराब के, त्यसको व्याख्या पनि बडा विचित्र छ होइन,
विचित्र छ।
बडा विचित्रको छ होइन। एउटा अपराधीले चक्कु समायो भने त्यो खराब हो, डक्टरले चक्कु समायो भने त्यो अपरेसन हो होइन, भने जस्तै कुरा होइन।
अपरेसन हो।
इभन किचनमै आमाले चक्कु समायो भने त्यो मिठो तरकारी पाक्ने तयारी हो होइन, बाहिर सडकमा चोरले अब समायो भने कसको हत्याको तयारी हो भने जस्तै कुरा भयो होइन। त्यही भएर त्योभन्दा पनि असल खराब भन्दा पनि दर्शनको यो गहिराइलाई हामीले बुझ्न सक्यौँ भने हाम्रो यात्रा सहज हुन्छ।
सजिलो हुन्छ भन्ने मात्रै कुरा हो।
कुन कुरा कति चाहिन्छ, कहिले चाहिन्छ भन्ने बारेमा हाम्रो त्यो that kind of openness के, that kind openness. मलाई भनौँ न एक प्रकारले मेरो लक्ष्मण रेखा मैले आफै कोर्नुपर्छ, मलाई थाहा हुनु पर्यो। र महत्त्वाकाङ्क्षा भएको मान्छेले आफ्नो लक्ष्मण रेखा कोर्न सक्दैन, सक्दैन भनौँ अथवा सक्दैन होला है त, लक्ष्मण रेखाले कोर्न सक्दैन होला।
होला होला भनौँ।
उसलाई महत्त्वाकाङ्क्षाले उसलाई यति उसले
त्यो सचेतना हो नि, लक्ष्मण रेखा भनेको सचेतना हो नि। म यहाँ यति हो है मेरो लिमिट, होइन?
त्यो महत्त्वाकाङ्क्षाले के गरिदिन्छ भने उसलाई चाहिँ ऊ सबै कुराको सेक्रिफाइस गर्न तयार छ, आफ्नो इष्टमित्र बन्धु बान्धव, आफ्नो पति, आफ्नो पत्नी, आफ्नो सबै प्रेस्टिज, इभन आफ्नो क्यारेक्टर, तर उसले आफ्नो इगो त्याग्दैन।
इगो भन्ने कुरा त्यति खतरनाक चिज छ होइन? सब त्याग्न सक्छ मान्छेले, इगो त्याग्न सक्दैन।
महत्त्वाकाङ्क्षा अड्ने त्यही इगोमा हो,
महत्त्वाकाङ्क्षा भन्ने चिज अट्ने इगोमा अड्ने, त्यो इगोमा अडेर अगाडि बढ्छ।
अड्ने
त्यो ठुलो घातक, धेरै घातक कुरा रहेछ इगो भन्ने कुरा।
धेरै घात। र तपाईँले अहिले यो ठिक टाइममा यो कुरा उठाइराख्नु भएको छ, मलाई थाहा छैन यो पोडकास्ट कस कसले हेर्छन् होइन।
ओ ओ ओ ओ
अहिले यो जुन किसिमले अहिले एसीको एक्जामलाई तपाईँको एक्जाजरेट गर्ने होइन, हाम्रो स्कुलको सबभन्दा बेस्ट आयो, यो आयो, त्यो आयो, बच्चा बच्चीलाई महत्त्वाकाङ्क्षी बनाइदिने, जसरी भए पनि जित्नुपर्छ, जसरी भए पनि स्कलरसिप गर्नु, जसरी पनि you are the best, you are the best भन्ने जुन यो कन्सेप्ट अफ the best हो नि, यो मनोविज्ञानका हिसाबले यो डेन्जरस कुरा हो।
बेस्ट बन्ने चक्कर, घन चक्करमा जे हाम्रो better,
Only better, only better, the concept of the best, यो कन्सेप्ट अफ the terrorism,
यो अतिवाद हो, एक्सट्रिमिजम।
अतिवाद। त्यही अतिवादले उग्रवाद ल्याउँछ, त्यही अतिवादले हिंसावाद ल्याउँछ, त्यही अतिवादले अत्याचार ल्याउँछ। घातक कुरा हो। कुनै पनि सम्पन्न मुलुक, कुनै पनि सम्पन्न जाति, कुनै पनि सम्पन्न तपाईँको चाहिँ कम्पनी आदिले यो कुरा बुझ्न सकेन भने ठिक छ, उसको 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 50 वर्ष राज होला, तर अन्त्यमा प्रकृति भनेको एउटा यस्तो कुरा हो, सबले घुँडा टेक्नुपर्छ।
र त्यो बेस्ट भन्ने कुरा नै खास त हुँदैन नि होइन र गुरु? जो जेको जो जुन दौडको पछाडि हामी छौँ नि बेस्ट बन्ने चक्करमा होइन?
कन्सेप्ट अफ the best तपाईँको स्पिरिचुअल पोइन्ट अफ भ्यूले, कन्सेप्ट अफ the best तपाईँको एजुकेसनको पोइन्ट अफ भ्यूले, कन्सेप्ट अफ the best तपाईँको साइकोलोजिकल पोइन्ट अफ भ्यूले, it's quite dangerous. Only better.
गुरु मलाई अघि एकदमै गढेको एउटा सन्दर्भ ठ्याक्कै थोरै हजुरले उब्काउनु भएको थियो, त्यसमा अलिकति जाउन जस्तो लाग्यो। जो खुसी भनेर हामीले जे कुरालाई बुझिराखेका छौँ नि, ह्याप्पिनेस, यो कुरा पनि गलत अथवा रङ कन्सेप्ट हो। खुसी होइन कि आनन्द को हो हामीले खोजी गर्नुपर्ने विषय भनेर गुरुले यो सन्दर्भ अलिकति खुट्याउनु भयो। मैले अलिकति यो कुरा बुझ्न सकिनँ है।
यहाँ पनि तपाईँको, यहाँ पनि हजुर धन्यवाद शिवशक्तिजी, तपाईँले बहुत गहिरो प्रश्न गरिराख्नु भएको छ। मलाई आफै तपाईँका प्रश्नले गर्दा मलाई आफूलाई पनि ऊर्जा दिइरहेको छ। फेरि अघिकै कुरा म दोहोऱ्याउँछु, there is nothing like right and wrong होइन। खुसी भन्ने कुरा गलत हो भन्न मिल्दैन। अब जस्तो मेरो जन्मस्थल दाङ होइन, अब I'm now 62, अब अलमोस्ट अब 63 को तयारीमा छु होइन। मलाई दाङ जाँदा अहिले पनि खुसी लाग्छ, जबकि म जोगी मान्छे, अविवाहित, घर गृहस्थी केही छैन। मेरो दाइ हुनुहुन्छ, आदरणीय दाजु, आमा हुनुहुन्छ 93 वर्षको होइन। अनि हाम्रा के अनाथ बच्चाहरू पनि हामी त्यहाँ हेर्छौँ। त्यो रुख, त्यहाँको त्यो हरियाली, बुवाले रोपेका ती बाग बगैँचा आदि इत्यादि, मलाई अहिले पनि what is the best place कसैले भन्यो भने म दाङै भन्न चाहन्छु।
ठिक,
अलिकति मैले मेरो जीवनमा छुट्टी छैन, म जागिर खाएको अब छुट्टी हुन्छ, जागिर खाने मान्छेको छुट्टी हुन्छ, म जागिरै खाँदैन, मेरो प्रोफेसनल लाइफै छैन, म तलबहरू आदि त्यो मेरो छैन।
ठिक छ।
भनेपछि मेरो लागि तत्पश्चात पनि मेरो लागि ओहो कहिले दाङ खुसी हुन्छ। यानि कि अब यो खुसी र बेखुसीवाला कुराको पनि आफ्नो महिमा छ, आफ्नो स्तर छ, तर यात्रा अझै बाँकी छ।
हो हो।
खुसी त बेखुसीमा, भोलि म दाङ जान पाएन कुनै कारणले, मैले पर्सिको टिकट काटेको छु फ्राइडे, कुनै कारणले जान पाएन, अब बेखुस भएन, मैले जाने खुसी बनाइराखेको छु।
पर्सि म दाङ जाने हो, टिकट मैले काटिसकेको छु, राइट, I'm happy.
उहुँ, उहुँ, हो, हो, हो,
मैले दाङमा खबर गरिसकेँ, त्यहाँ मिटिङहरूको पनि योजना भइसक्यो, आमालाई भनिसकेँ आमा आउँदैछु है भनेर, आमा पनि खुस होइन।
उम्,
अनि फेरि म जाँदैछु भने भाइ पनि जाने भयो, अनि गर्दा फेरि दिदी आउँदै हुनुहुन्छ, भिनाजु आउँदै हुनुहुन्छ, चिन्तामणि आलो, त्यही बेला फेरि एउटा वान मोर फ्यामिली ग्यादरिङ होइन, त्यो आवश्यक छ किनकि अब अहिलेको फ्यामिली कोही कता कोही कता कोही कता बाँडिएको छ नि परिवारहरूले धेरै ठाउँमा होइन।
उहुँ, उम्, आहा, उहुँ,
तर त्यो खुसीले तपाईँलाई जान पाउँदा खुसी भयो, जान नपाउँदा बेखुसी भयो। त्यो भएर खुसीले बेखुसीलाई तानिराखेको हुन्छ।
उहुँ, अँ।
खुसीको गर्भमा अथवा खुसीको पछि पछि कतै बेखुसी अथवा खुसीको वरिपरि त्यो कतै बेखुसी पनि नाचिराखेको हुन्छ कि काँडा र फुल जस्तो।
ए अच्छा, भनेको खुसी भनेको त राम्रो कुरा हो डेफिनेटली, शङ्कै रहेन।
डेफिनेटली
तर खुसीलाई
त्यसको वरिपरि बेखुसी नाचिराखेको छ।
हामीले फुल मान्ने हो भने काँडा सँगै छ है, खोप्न पनि सक्छ।
त्योभन्दा माथिको अर्को लेभल छ, त्योभन्दा माथिको आनन्द हो, बिन्दास
ए सच्चिदानन्द भन्छन् नि।
बिन्दास। खुसीको बेखुसी छ, ह्याप्पिनेसको अनह्याप्पिनेस छ, that could be changed in any situation.
उम्,
चाहे तपाईँको कारणले चेन्ज होला, चाहे अरू कुनै कारणले चेन्ज होला, चेन्ज भयो नि त।
उम्,
चेन्ज हुँदा तपाईँले त्यसलाई स्वीकार्न सक्नु भएन नि त।
उम्,
तपाईँले स्वीकार्न नसक्दा तपाईँको आशाको दियो फेरि धिपधिप गर्यो नि त, दियो धिपधिप भएन।
गऱ्यो नि, गऱ्यो हो। अँ,
किन तपाईँले त खुसी कहाँ खोज्नु भएको थियो? फलानु मान्छेमा। कहाँ खोज्नु भएको थियो?
आहा, उम्,
फलानु ठाउँमा। कहाँ खोज्नु भएको थियो? फलानु कुरामा। कहाँ खोज्नु भएको थियो? फलानु प्राप्तिमा। अब त्योमा तलमाथि पऱ्यो सिचुएसनले गर्दा त्यो पर्छ, एकछिन त्यो पर्छ, त्यो त सिचुएसन बेस छ, त्यो त कुनै व्यक्ति विशेषमा आधारित छ, घटना विशेषमा आधारित छ, प्रसङ्ग विशेषमा आधारित छ, कुनै कुराको सफलता असफलतासँग आधारित छ।
आहा। ए भनेको गुरु मैले यसरी ठिक ठिक हो। अँ, उम्, अँ, अँ,
त्यो कुनै कुरा तलमाथि पर्ने बित्तिकै त तपाईँको त आशाको दियो धिपधिप भयो नि त।
हो,
हो, त्यही भएर त्योभन्दा माथिको अर्को छ। त्यो आशाको दियो तपाईँले भनेको एकदम ठिक छ, तर मैले त्यसलाई आशालाई आज मैले चिरफार गर्न खोजेँ।
अँ, हो ठिक हो, अँ, हो ठिक हो।
आशाको दियोभन्दा माथिको अर्को दियो त आनन्दको दियो हो नि त।
त्यसो भए खुसी भन्ने कुरा चाहिँ उसको छुट्टै अस्तित्व छैन। त्यसो भए अरू अरू केही चिजसँग जोडिएर उसको अस्तित्व निर्माण छ।
भेरी गुड पोइन्ट।
त्यसो भए त्यो परिस्थिति जन्ने छ,
मनोविज्ञानको भाषामा खुसी र बेखुसी मनको सम्बन्ध हो। पास मनसँग सम्बन्ध हो।
अर्को चिज सँगसँगै लिएर हिँड्छ।
मन कोसँग सम्बन्ध छ? संसारसँग, जगतसँग। ठिक। खुसी बेखुसी कोसँग सम्बन्ध छ? मनसँग सम्बन्ध छ। सिम्पल एक्जाम्पल, म शुद्ध पानी खाँदैछु, भाइलाई धन्यवाद छ, I'm enjoying, म खुस छु है।
खुस छु।
अर्को मान्छे यसको सट्टामा मादक पदार्थ खोज्छ, रक्सी, what ever, उसको खुसी छ।
उसको खुसीको स्रोत त्यो भयो।
पास।
पास।
मेरो लागि त्यो कुरा फेरि एकदमै दुःखको कुरा भयो, त्यो मेरो बेखुसीको कुरा भयो। यानि कि सारा मन रहेछ नि त, सारा कुरा मन रहेछ नि त।
सारा कुरा मन रहेछ खुसीसँग।
मन संसारसँग जोडिएको छ, हाम्रो खुसी र बेखुसीको कुरा मनसँग जोडिएको छ होइन। त्यही भएर मनको जगत भन्छ कि मनोमय जगत भन्छ कि मनोमय जगत, मनोजगत भन्दा माथिको जुन जगत हो त्यो चेतनाको जगत हो।
त्यसो खुसी भनेको
त्यो चेतनाको जगतमा मात्र आनन्द छ।
अस्थायी कुरा रहेछ। त्यसो भए गुरु खुसी भनेको अस्थायी, यसको अस्थायी छ, किन खुसी एकैछिनमा त्यो दुःखीमा बेखुसीमा पनि रूपान्तरण हुनसक्छ, तर त्योभन्दा माथिल्लो स्टेप चाहिँ आनन्दको स्टेप छ।
अस्थायी। त्यसलाई अर्को सजिलो भाषा भनौँ, सजिलो भाषा, हाम्रो पहिलो प्रयास मनलाई सकारात्मक बनाउने हो।
हजुर।
तपाईँको आशाको दियो कार्यक्रमले त्यसतर्फ मान्छेलाई प्रेरित गरोस्, तपाईँको प्रयास त्यही हो।
ओ ओ त्यता डोर्याओस् भन्ने कुरा हो डेफिनेटली।
तपाईँले चाहिँ युवाहरू होइन, यो देशमा रोजगार भएन, पढाइ भएन, चरित्र भएन, सपोर्ट भएन होइन, राज्यले दिएन, परिवारले दिएन, के भएन के भएन होइन, ल है सावधान है भनेर तपाईँ उहाँलाई एन्करेज गर्न चाहनुहुन्छ। एकदम राम्रो कुरा, म पनि त्यही गरिराखेको छु। विभिन्न विद्यापीठहरू, गुरुकुलहरू, अनाथालयहरू, आश्रमहरू आदि इत्यादि विभिन्न प्रकारका मेरा काउन्सिलिङ क्लासहरू, मेरा प्रवचन आदि इत्यादि, तालिम आदि इत्यादि सबै ठाउँमा प्रहरी, आर्मी लगायत मेरो हरेक सेक्टरमा जहाँ जहाँ मेरो चाहिँ प्रवचन हुन्छ, रोटरी, लायन्स, एभ्रिवेयर होइन, म पनि त्यही प्रयास गर्छु। तर कहाँनिर म स्पष्ट छु भने यो मनको जगतलाई चाहिँ सकारात्मक बन्ने एउटा कुरा भयो, पोजिटिभ बन्ने एउटा कुरा भयो। तर यो पोजिटिभ बन्ने, नेगेटिभ बन्ने, सकारात्मक बन्ने, नकारात्मक बन्ने, यी सबै कुराभन्दा माथिको अर्को लेभल छ, चेतनाको लेभल।
चेतनाको लेभल त्यो अर्कै संसार, अर्कै संसार।
त्यहाँ पोजिटिभ र नेगेटिभका कुरै छैन।
त्यहाँ खुसी बेखुसी पोजिटिभ नेगेटिभ केही पनि छैन। त्यो बादलभन्दा माथिको संसार के, आनन्दको संसार, चैतन्यको संसार।
एक्ज्याक्टली, बादलभन्दा त्यो स्पेस चैतन्यको संसार जहाँ तपाईँको गुरुत्वाकर्षण छैन के, no any gravitation, no any gravitation power will pull you back.
छैन।
त्यही भएर के गर्नु पर्यो भने पहिले त सकारात्मक नै बन्नु पर्यो, पहिले त सकारात्मक नै बन्नु पर्यो, तर थाहा पाइराख्नु पर्यो, चिन्तन गरिराख्नु पर्यो। यो सकारात्मक बन्ने प्रक्रिया भन्दा, यो ह्याप्पी बन्ने प्रक्रिया भन्दा, यो सुखी बन्ने प्रक्रिया भन्दा, अभ्यास भन्दा माथि अझ अर्को एउटा बाँकी छ है, चेतनाको जगत। अन्नमय कोषभन्दा ठुलो प्राणमय कोष, प्राणभन्दा माथि मनोमय कोष, मनोमयभन्दा माथि विज्ञानमय कोष, त्योभन्दा पनि माथि आनन्दमय कोष। अझ वेदान्तको व्याख्यामा अझ गहिरो पनि जान्छ, त्योभन्दा पनि माथि कोषातीत पनि भन्छ।
आहा। अन्तिम गन्तव्य चाहिँ त्यो रहेछ, हामी पुग्नुपर्ने, आनन्दको संसारमा विचरण गर्नुपर्ने। अनि यस्ता सानातिना कुराहरूले छुँदैनन् होइन गुरु?
त्यही भएर
त्यो संसारमा चाहिँ कि जे कुराले हामीलाई दुखी बनाउँछ या खुसी बनाउँछ, जहाँ अपेक्षा छ, कुण्ठा छ, इगो छ, यी सब चिज केही पनि रहँदैन।
त्यहाँ त मात्र चेतना छ।
वैकुण्ठ भन्छ नि, त्यही हो गुरु, वैकुण्ठ नै हो आनन्दको नाम कि के हो?
एकदम ठिक भन्नु। वैकुण्ठ शब्दको दार्शनिक व्याख्या जहाँ कुण्ठा छैन, कुनै कम्प्लिकेसन छैन।
कुण्ठा छैन
कुण्ठा भनेको हामीले नकारात्मक भन्ने शब्दसँग बुझ्छौँ, तर सकारात्मक पनि कुण्ठा हुन्छ।
भन्छौँ, यो हो र।
म सबभन्दा सफल छु, त्यो पनि त कुण्ठा हो। म सबभन्दा धनी, त्यो पनि त कुण्ठा हो। म सबभन्दा ठुलो विद्वान, मेरा यतिवटा ब्रान्च छन्, मेरा यति मेम्बर छन्, मेरो कार्यक्रममा 1000 मान्छे कम्तीमा आउँछन्, मेरो आश्रम यस्तो, मेरो गुरुकुल यस्तो, त्यो पनि त कुण्ठा हो।
भलै सकारात्मक हो, सकारात्मक हो आफ्नो ठाउँमा छ, तर त्यो पनि कुण्ठा हो। नकारात्मक कुण्ठाको त कुरै नगरौँ, कुण्ठाले खाइरहेछ,
कुरै नगर्नुहोस्। तर वैकुण्ठ भनेको सबैभन्दा माथिको जुन हो, जहाँ न सुख छ न दुःख छ, के पनि छ।
मात्र आनन्द छ। त्यो एउटा चेतनाको संसारमा रमण गर्न सकियो भने दुःख पनि आनन्दमा रूपान्तरण हुन्छ होला होइन? दुःखै भएछ भने पनि यस्तै हो, यो ए भगवान् दुःखीको घरमा मात्र तेरो बास हुने हो भने कृपा गरेर मलाई अझै बढी दुःख दे भन्छन्।
त्यहाँ नम्बर वान दुःख हुँदैन, नम्बर वान दुःख हुँदैन त्यहाँ आनन्दको अवस्थामा। नम्बर टू दुःख भएछ भने पनि दुःख त तपाईँले बुझेकोले पो त दुःख भयो त।
आहा।
यो रक्सी हो भन्ने बुझेर पो रक्सीको कारणले तपाईँलाई गनाएको हो त, एक्जाम्पलको लागि होइन। हात काटियो के भयो कसो भयो, अथवा पैसा गुम्यो के भयो कसो भयो, बच्चाले पैसा हरा के मतलब? घरमा पैसा हरा तपाईँको, तपाईँ विवाहित के हो मलाई थाहा भएन भने विवाद हुन्छ न।
म विवाहित, ओ छोरी छ एउटा, छोरी 7-8 वर्षको।
छोराछोरी के छन् तपाईँको? छोरीको उमेर के छ? 8 वर्ष त अलिक बुझ्ने भइसक्यो। यदि 4 वर्षको पैसा बच्चा भइदिएको भए पैसा अरू अहिले पिर मान्छ? घरमा पैसा हराएर आज तपाईँको 1 लाख रुपियाँ हराएर चोरी भयो अरे, बच्चाले के मतलब? के मतलब हो? के मतलब हो उसलाई? 1 लाख रुपियाँ आज बुवाको बाइक चोरी भयो अरे, उसलाई के मतलब भयो?
मतलब छैन।
ऊ अबोध छ, अबोध छ, ऊ प्राकृतिक रूपले अबोध छ। हेर्नुहोस् है, ऊ प्राकृतिक रूपले निर्बोध छ। एउटा प्राकृतिक रूपले हुन्छ, अर्को आध्यात्मिक रूपले हुन्छ। अहिले हामीले कुरा गर्न खोजेको आध्यात्मिक रूपले, तर लास्टमा बन्ने त्यही अबोधै हो,
पुग्ने त त्यहीँ हो नि हामी। त्यही बच्चाकै कुरा गर्दा ठ्याक्कै बच्चै बन्न पर्ने रहेछ।
बच्चै बन्ने हो। बच्चा प्राकृतिक रूपले छ, बच्चालाई घृणा छैन, उसलाई रक्सी के हो थाहा छैन, उसलाई अब बच्चाको भाषा भनौँ न, उसलाई आची के हो भन्ने थाहा छैन, उसलाई फोहोर के हो भन्ने थाहा छैन, ऊ अवधूत हो कि बच्चा। नाथ परम्परामा अवधूत भन्छ कि, बच्चा पनि अवधूत हो, त्यो प्राकृतिक रूपले स्वाभाविक रूपले अवधूत हो। उसलाई राम्रो नराम्रो थाहा छैन, आफ्नो पराया थाहा छैन, उसलाई घृणा जुगुप्सा उसलाई थाहा छैन, उसलाई प्रिय अप्रिय स्वाद अस्वाद उसलाई केही थाहा छैन, ऊ प्राकृतिक रूपले अवधूत हो। तर हाम्रो अहिले जुन कुरा हो, तपाईँ ज्ञानको माध्यमबाट साधना गरेर, चेतनाको माध्यमबाट साधना गरेर, अध्यात्मको माध्यमबाट साधना गरेर तपाईँ त्यो अवधूत अवस्थामा पुग्नुहोस् है।
भनेको चाहिँ ठ्याक्कै त्यही हो, त्यहाँ पुग्न पनि त्यही हो। उसले अघि एउटा सन्दर्भ ल्याउनु भएको थियो, जब हामी सङ्कल्प गर्छौँ कुनै चिजका लागि भने यो ब्रह्माण्ड नै त्यो सङ्कल्प पुरा गर्नको लागि तयार छ, आफै त्यो कुरा चाहिँ प्राप्त हुन्छ, मात्र गर्न सक्नु पऱ्यो सङ्कल्प भन्ने कुरा। त्यसलाई अब पश्चिमाहरूले ल अफ एट्र्याक्सन भनेर अहिले बनाए, खप्तड बाबाले विचार विज्ञान भनेर त्यसलाई प्रस्तुत गर्नु, जे होस् त्यो कुरा हामीले एकदम दृढ सङ्कल्प गऱ्यौँ भने त्यो फेरि पुरा पनि हुन्छ, त्यो ब्रह्माण्डीय शक्ति हामीलाई प्राप्त हुन्छ। यसको के विज्ञान छ कि एउटा मान्यता हो कि यसलाई कसो अब ल अफ एट्र्याक्सन भनेर एकदम त्यो सेक्रेट लेखेको छ, अनेक चिजहरू छ, यसलाई कसरी बुझ्ने गुरु?
यो होइन होइन, यसलाई दुई तिन तरिकाले बुझौँ। एउटा कुरा त तपाईँलाई कुनै शक्तिले तपाईँलाई गाइड गरिराखेको छ कि। उदाहरणको लागि हाम्रो नाथ परम्परामा तपाईँहरूको जस्तो उपनयन भन्छ नि, जनेऊ लगाउने, हाम्रो चाहिँ उपनयन भने जस्तो उपदेश भन्छ, उपदेशी परम्परा भन्छ कि हाम्रो नाथ परम्परामा होइन, गोरखनाथ परम्परामा।
उपदेश। ए हजुर।
मैले 5 वर्षको उमेरमा मैले उपनयन गरेँ। अब 5 वर्षमा त मलाई त उपनयन थाहा छैन, यानि कि उपदेशी परम्परा मलाई थाहा छैन, गुरु मान्ने हो भन्ने थाहा छैन।
थाहा छैन। थाहा छैन।
मैले गरेँ, कसले गरायो त त्यहाँ होइन? अब त्यो स्टोरी लामो छ त्यहाँ होइन।
यस्तो छ।
दाइले आमाले एउटा कुरा भन्नुभयो, दाइले एउटा कुरा बुझ्नुभयो, बुवाले अर्को कुरा बुझ्नुभयो, कसले के बुझ्यो कसले के बुझ्यो, त्यो लास्टमा त मेरो त उपदेशी भएछ कि कुरा बुझ्नुभयो। अब आमाले एउटा कुरा भन्नुभयो त दाइले अर्को कुरा बुझ्नुभयो, दाइले अर्को कुरा, बुवाले अर्को कुरा बुझ्नुभयो। गर्दा गर्दा त्यहाँ गुरुहरू थिए, हाम्रो दाङमा ठुलो रतनाथ मन्दिर छ, 1300 वर्ष पुरानो गुरु गोरखनाथ परम्पराको सिद्ध रतनाथ मन्दिर छ।
ए हजुर।
त्यहाँ गएर चाहिँ म त उपदेशी भएछु। अब अर्को दिनदेखि त मलाई बासी खानु भएन होइन, के अरे अब राति लगाएको लुगा अब बिहान लुगा लगाउनु भएन, अब त बिहान चिसो पानीमा नुहाउनु पऱ्यो। एउटा कुरा के म त्यही गर्न थालेँ फेरि होइन। कति दिन गरेँ मलाई थाहा छैन, कति महिना गरेँ मलाई थाहा छैन, 5 वर्षको बच्चाले कति गऱ्यो होला र त होइन। मैले यो इक्जाम्पल दिएर भन्न खोजेको, तपाईँभित्रको पवित्रताले, तपाईँभित्रको इमान्दारिताले, तपाईँको कुनै पूर्वजन्मको अदृष्टले तपाईँलाई गाइड गरिराखेको हुन्छ। मैले मेरो जीवनको इक्जाम्पल दिएर भने 5 वर्षमा म उपनयन भएँ, उपदेशी भएँ। र दोस्रो कुरा म तपाईँको 7 वर्षको उमेरमा दिल्ली पढ्न गएँ, संस्कृत पढ्न।
हजुर।
अब मलाई दिल्ली भनेको खानेकुरा हो कि समोसा हो कि अथवा आजभोलि मोमो भने जस्तै होइन, दिल्ली भनेको मोमो हो कि दिल्ली भनेको पुडी हो कि दिल्ली भनेको लड्डु हो कि केही थाहै छैन नि 7 वर्षको मान्छेलाई। त्यो बेला कुरा तपाईँ गर्नुहोस् न, अहिले पो मोबाइलले गर्दा 7 वर्षको बच्चालाई पनि अमेरिका भन्ने देश हो भन्ने थाहा हुन्छ।
हो नि, हो नि, हो नि।
एउटा कुरा नि, अहिले पनि तपाईँको नेपालको गाउँघरमा पहाडमा जानुहोस् तपाईँले, मान्छेलाई अमेरिका भन्ने थाहा हुँदैन। गोरे बस्ने देश सबै अमेरिका होला भन्ने ठान्छन् उनले, गोरेहरूको देश भनेको सबै अमेरिका भन्ने ठान्छन्।
अमेरिकन अमेरिकन भन्थ्यो क्या हामी पनि सानोमा, कुइरे कुइरे यो गोरे अनुहारको कोही देख्यो भने अमेरिकन आयो भन्थ्यो।
अब अमेरिका जस्तै अर्को पनि अमेरिका छ है, साउथ अमेरिका पनि छ, अर्को पनि अमेरिका छ है, सेन्ट्रल अमेरिका पनि छ, अथवा युरोप पनि छ है, गोरे बस्ने थाहै छैन नि मान्छेलाई त।
थाहा छैन।
भने जस्तै होइन कि 7 वर्षको म त्यहाँ गएँ। एउटा त तपाईँले प्रकृतिले, अस्तित्वले, कुनै ईश्वरीय सत्ताले तपाईँलाई पछि राखेको हुन्छ, तपाईँको आफ्नो पूर्वजन्मको कर्मले भन्ने एउटा कुरा त्यो भयो। दोस्रो कुरा के हुन्छ भने तपाईँ पहाडमा जानुहोस्, तपाईँ चिच्याउनुहोस्, आवाज फर्केर आउँछ, प्रतिध्वनि, राइट, इको होइन, आमा
एकदम ठ्याक्कै आउँछ।
आयो नि त, नेपाल, ठिक। Now the point is, जसरी तपाईँको प्रतिध्वनि हुन्छ नि, जसरी प्रतिध्वनि हुन्छ नि, त्यसै गरी प्रतिविचार हुन्छ, विचार फर्केर आउँछ।
त्यो विचार फर्केर आउँछ।
What you think that you are भनेको त्यही हो, what you think that you are. आखिर यो शरीर त स्थूल त के पनि होइन नि। अब त विज्ञानले पनि के भन्छ भने there is nothing like body, only the vibration. के पनि छैन। विज्ञान मैले पनि भने विज्ञानले पनि के भन्न थाल्यो भने there is nothing like solid, there is nothing like body, के पनि छैन, only the vibration, quantum science of vibration.
पनि पनि भन्नु।
तर म साइन्सको विद्यार्थी होइन है त।
हजुर। हो हो हो।
जसले जो जो यो कार्यक्रम सुन्दै हुनुहुन्छ, यदि मैले तलमाथि केही पारेको छ भने प्लिज सजेस्ट मी। तर गुरुहरूसँग गरेको सत्सङ्ग अनि के त त्यही कुरालाई ओन्ली the vibration भन्ने जुन कन्सेप्ट यिनले ल्याए, त्यसलाई हाम्रो शास्त्रले के भन्यो, सर्वम खल्लुदम ब्रह्म नेह नानास्ति किञ्चन।
सत्सङ्ग।
There is nothing like solid, there is only the Brahma, only the consciousness, only the vibration, only the divine spiritual frequencies, nothing else. यानि कि अहिले पो तपाईँ र म कहाँ छौँ अहिले? हामी बानेश्वरमा, ठिक?
बानेश्वरमा। हो।
बानेश्वरको एउटा स्टुडियोमा बसेर आनन्दले एसी लगाएर हामी एउटा सत्सङ्ग गरिरहेका छौँ, एउटा सुन्दर संवाद गरिरहेका छौँ। तर ब्रह्माण्डीय चेतनाका हिसाबले त हामी थोरै बानेश्वरमा छौँ। We are everywhere. हामी यहाँ बानेश्वरमा बस्दा बस्दै पनि हामी सारा जगतसँग जोडिएका छौँ।
हो।
तपाईँले चेतना विज्ञानका हिसाबले हेर्नुहुन्छ भने म यो कुर्सीमा बसेको छु, तपाईँ त्यो कुर्सीमा बस्नु भएको छ, तपाईँ हामी एउटा बानेश्वरको एउटा बन्द कोठामा स्टुडियोमा छौँ, तर हामी बन्द छैनौँ है, हामी स्टुडियोभित्र छैनौँ है।
भाइब्रेसनका हिसाबले, चेतनाका हिसाबले, तरङ्गका हिसाबले, फ्रिक्वेन्सीका हिसाबले सर्वम चिन्मयम जगत, the whole universe is the only the manifestation of that supreme quantum consciousness भन्ने हिसाबले तपाईँले हेर्नुहुन्छ भने त सारा ब्रह्माण्डसँग हामी जोडिरहेका छौँ। तर ब्रह्माण्डले हामीलाई सुन्दैछ। जब तपाईँले भन्नुहुन्छ I'm happy, प्रति विचार I'm happy, म इमान्दार छु, I'm positive,
विचार। ठ्याक्कै विचारको पनि प्रतिविचार फेरि आउँछ।
प्रति विचार ब्रह्माण्डले तपाईँलाई सुन्छ, ब्रह्माण्ड तपाईँसँग कुरा गरिरहेछ।
गुरु
तपाईँ ब्रह्माण्डदेखि अलग कहाँ हुनुहुन्छ? म तपाईँलाई सानो एक्जाम्पल दिन्छु, सिम्पल एक्जाम्पल। घर 5 तलाको होला, 10 तलाको होला, जति तलाको होला, अथवा गाउँ काठमाडौँको घर छाडिदिनुहोस्, गाउँको कुरा गर्नुहोस्। एउटा सानो घर छ, छाप्रो छ, आमा आँगनमा हुनुहुन्छ कि बारीमा हुनुहुन्छ कि खेतमा हुनुहुन्छ कि बच्चा के अरे त्यो झुल्ना होइन, के भन्छ कोक्रा होइन, बच्चा त्यसमा सुतिराखेको छ।
कोक्रा कोक्रा भन्थ्यो।
बारीमा काम गरिरहेको आमा पनि बच्चासँग जोडिएको हुन्छ। बच्चालाई चिया गर्नुभन्दा पहिले आमाले बारीमा थाहा पाउनुहुन्छ, मेरो छोराले मलाई खोजे, मेरी छोरीले मलाई खोजे। यो त भएको कुरा अहिले पनि भइरहेको छ नि।
त्यो त भाइब्रेसनको कहिलेकाहीँ हामीलाई पनि डेली लाइफमै फिल हुन्छ नि, कहिलेकाहीँ अनायासै कोही मान्छेको याद आफै आउँछ, ठ्याक्कै उसको फोन आउँछ क्या एकछिनमा।
Okay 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 okay, now my point is शिवशक्तिजी, तपाईँले साधना नगरिकन, सङ्कल्प नगरिकन, सदाचार र सात्विकताको जीवनयापन नगरिकन, श्रद्धामय साधनामय जीवनयापन नगरिकन पनि तपाईँलाई भाइब्रेसनले तपाईँलाई टच गरिराखेको छ भने झन् तपाईँ त्यसलाई अलिकति साधना बढाउनु भयो भने उत्तर आएन?
त्यो त daily लाइफमा मान्छेले feel गरिरहेकै कुरा हो नि त्यो। उत्तर आयो नि, आयो कुरो।
आएन।
अब हामी अन्त्य
यदि आमाहरू साँच्चीकै अहिलेका आमाहरू यो कालो भूतबाट आजाद भएर बच्चा बच्चीलाई दुध खुवाउने भए, कालो भूतबाट आजाद भएर बच्चा बच्चीको टाउकोमा हात राखिदिने भए, कालो भूतबाट आजाद भएर बच्चा बच्चीले तेल मालिस गरिदिने भए, टाउकोमा सहस्रार चक्रमा मालिस गरिदिने भयो भने ती आमाहरू बारीमा 2 घन्टाको टाढामा पनि छन् भने घर बच्चा रुनुभन्दा पहिले आमा 4 घन्टाको दूरीबाट भागेर आउँछन्।
कालो भूत भन्नुभयो नि, मोबाइललाई भन्नुभयो।
मोबाइललाई भनेको म इन्टरनेसनल टिचर हो नि त।
किन हो कालो भूत चाहिँ गुरु यो?
ल अहिले त्यो अर्कै कथा, त्यो अर्कै क्वेसन हो। यानि कि आमा त तपाईँको घन्टौँ दूरीमा बस्ने बेला पनि मेरो छोरा मेरी छोरी भन अहिले पनि तपाईँ हामीले थाहा पाइरहेका छौँ भने झन् तपाईँ हामीले अलिकति साधना बढायौँ, अलिकति आशाको दियोमा हल्का तेल थपिदियौँ भने त ब्रह्माण्डले तपाईँ हामीलाई सुन्छ। So what you think that you are भनेको त्यही हो। त्यही भएर जहिले पनि राम्रो सोच, सत्यम शिवम सुन्दरम।
सुन्दरम।
को भन्छ र नराम्रो छु, न जाति कुन बन्छ र, छ ईश्वर तिमी भित्र, सोच रे शिव सुन्दर, सोच रे शिव सुन्दर। राष्ट्रकवि माधव घिमिरे।
अब करिब अन्तिम अन्तिमतिर पनि अगाडि बढ्दैछौँ हामी, थोरै केही जिज्ञासाहरू राखेर कुराकानीलाई बिट मारौँला। यो सुख र दुःख भनेको चाहिँ खास के हो, अथवा हामीले जसरी यसलाई कुनै कुरालाई सुख या दुःख भनेर बुझिराखेका छौँ त्यो बुझाइमै समस्या छ कि एकदमै दुःखी छौँ क्या हामी धेरै मान्छेहरू। दुःख यसो गर्दा नि भएन, त्यसो गर्दा नि भएन, प्रयत्न गऱ्यो राम्रै गरेको जस्तो लाग्छ, फेरि दुःख छ, अभावहरू छन्, एकदम पिरोली राखेको छ क्या आजको समाज चाहिँ, एकदमै चिन्ताग्रस्त, तनावयुक्त, दुःखमा जेलिएको जस्तो लाग्छ। यसलाई कसरी हेर्ने त, कसरी, कहाँ छ दुःखको जरा, कहाँ छ सुखको मुहान, कसरी हेर्ने?
अब यो सुख र दुःखलाई अब अलिअलि फेरि अघिकै कुरा दोहोरिन सक्छ।
हजुर,
सुख र दुःख पनि एक प्रकारको मनको अवस्था हो।
सुख या दुःख भन्नु मनको अवस्था हो।
सुख र मनको अवस्था हो, होइन, मनको अवस्था हो, एउटा त्यो व्याख्या हुन्छ यसको। अर्को यसको व्याख्या यो सुख र दुःख भन्ने कुरा देश काल परिस्थितिमा होइन यसलाई निर्भर गर्छन्। र सुख र दुःखभन्दा माथिको अर्को यात्रा बाँकी नै छ, आनन्दको यात्रा, चेतनाको यात्रा भन्ने कुरा आयो।
बाँकी त्यो
अनि अर्को कुरा चाहिँ दुःख मनोप्रधान हुन्छ। अझ सजिलो व्याख्यामा र अहिले हामीलाई चाहिएको व्याख्या, दुःख मनोप्रधान हुन्छ, कष्ट शरीर प्रधान हुन्छ, होइन। अब तपाईँ गाउँ जाँदै हुनुहुन्छ, बस चढेर जानुभयो, बाटामा बस बिग्रियो, यो भयो, तपाईँको सिट अर्काले पनि किनेको छ, त्यही सिटको लागि फेरि तपाईँ चाहिँ झगडा पर्यो, एउटा कुरा नि के भयो कसो भयो, अनेक कुराहरू भए होइन, बाटोमा के भयो कसो भयो, जाम भयो।
ओहो, कुरा त्यस्तो त भइराखेको हुन्छ नि।
अब यो सब कष्ट हो।
दुःख र कष्ट पनि बुझ्नु पर्यो त्यसो भए।
यो चाहिँ महत्त्वपूर्ण विषय छ। यो कष्ट हो होइन। अब यो कष्ट शरीर प्रधान छ, तपाईँले भारी बोकेर आउनु पर्यो होइन, के भयो होइन, रातिको बेलामा घरमा के समस्या पर्यो, तपाईँलाई सामान ओसार्नु पर्यो आदि इत्यादि। कष्ट भनेको शरीर प्रधान हुन्छ, दुःख भनेको मनोप्रधान हुन्छ। र नेपालमा चाहिँ कष्ट धेरै छ, बरु दुःख थोरै छ। अहिलेका सम्पन्न मुलुकहरू अमेरिका युरोपहरूमा कष्ट थोरै छ, दुःख धेरै छ।
हामीले अहिले दुःख भनेर मानेको पनि कष्ट हुनसक्छ त्यसो भए। नेपालको सन्दर्भ धेरै मान्छेहरूको होइन, कष्ट हो कि दुःख हो छुट्याउनु पर्यो।
Very good point, very good point, very good point. Exactly, exactly. अहिले वास्तवमा नेपालीलाई चाहिँ कष्ट बढी छ, उसले नबुझेको हुनाले गर्दा उसले कष्टलाई दुःख भन्ने शब्द दिइरहेछ उसले।
ए
होइन, यो तिम्रो कष्ट मात्रै हो, तिमी बसमा आयौ, अलि पसिना आयो, बसमा आयो, दुईजनाको सिटमा तिनजना कोचाकोच गर्नु पर्यो, एउटा कुरा नि। म अहिले पनि बसमा चढ्छु, म जोगी मान्छे हो, म चाहिँ त्यो म साधनावाला गुरु हो, म सेवावाला गुरु हो होइन।
ओहो हो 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 ठिक।
मैले पनि बसमा आनन्दले चढ्छु, मलाई त्यो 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 वाला म छैन, म त्यो गुरुमा पर्दैन, म त्यो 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 कथावाचकमा पर्दैन, बडीगार्ड लिएर हिँड्नेवालाहरूमा म त्यो कथावाचकमा पर्दैन, न त्यो कथावाचकमा पर्छु, न म त्यस्तो गुरुमा पर्छु मेम्बरसिपवालाहरूमा। म अहिले पनि आनन्दले बसमा चढ्छु, काठमाडौँ बसेको 42 वर्ष भयो, 25-30 वटा संस्थामा चलाउँछु जबकि है त एउटा कुरा। Anyway, now my point is, यदि कष्ट, बडा राम्रो कुरा नि तपाईँले, यदि त्यो मान्छेले यो त मलाई कष्ट मात्र, यो दुःख होइन नि, दुईजना बस्ने सिटमा तिनजना बस्यो, पसिना त कुन ठुलो कुरा हो, सो what, आधा घन्टाको ड्राइभ त हो नि, कोटेश्वरमा त म झरिहाल्छु नि, बानेश्वरमा त म झरिहाल्छु नि, सकिहाल्यो नि। यति सोच्ने बित्तिकै तपाईँको समस्या सकिएन। तर उसले ओहो, उसले दुःखमा लिएर गयो कि आफूलाई थाहा नपाएर,
कष्टलाई नबुझेर दुःख मान्यो अनि चाहिँ दुखी भयो फेरि।
उसले आफै झन् दुखी भयो, उसले आफै त्यो के अरे त्यो महाभारत बनाए के संसारमा मलाई मात्र दुःख छ, अमेरिकामा मान्छे कस्तो मोज गरेका छन्, मेरो काकाको छोरा त्यहाँ इङ्ल्यान्डमा गएको थियो, ए ऊ अस्ट्रेलियामा गएको थियो, कारमा चढिराखेको छ, म अहिलेसम्म पनि बसमा धक्का खाइराखेको छु। एउटा कुरा के मैले त्यो भएर भने म बसमा पनि चढ्छु कि मलाई त कहिले कष्ट पनि भएन, मलाई दुःख पनि भएन। मेरा भाइ भतिजा, भाइ फेरि दाङको परम्परा, हामी जमिनदार परम्पराको मान्छे हौँ, मेरा भाइ सबै कारमा चढ्छन्, सबै मेरो भतिजो सबै। I'm enjoying my life. This is what I have chosen. मैले सुरुमा भने स्वभाव, रुचि, क्षमता र आवश्यकता। म सेवाको यात्रामा जान्छु है, म जोगी यात्रामा जान्छु है, मेरो दाङको प्रपर्टी के छ that I don't care, मेरा भाइ दाईहरू सब के केमा चढ्छन् I don't care, म सेवा गर्ने मान्छे हो। मैले एक रुपियाँ पनि मैले मेरो निजी आवश्यकतालाई खर्च गर्नु पर्यो भने मैले 10 पल्ट सोच्नुपर्छ, मैले त अरूको लागि सोच्ने हो नि, मेरो जीवनै अरूको लागि, म that's what I chose. म अरूको लागि सोच्न पाऊँ, अरूको लागि गर्न पाऊँ, त्यसपछि मलाई पसिना आयो कि, त्यसपछि मेरो सिटमा अर्को मान्छे बस्यो कि, त्यसपछि बाटो बिग्रियो कि, गाडी बिग्रियो कि, ससाना कुराले मलाई अलमल पार्दैन।
पहिला हामीले दुःख हो कि कष्ट हो भन्ने छुट्याउनु पर्यो। शरीर प्रधान हुन्छ कष्ट, मन प्रधान हुन्छ दुःख।
दुःख
तर दुःखै पनि भएको मान्छे छ जो
कष्ट तपाईँले छिटो निवारण गर्न सक्नुहुन्छ, तर तपाईँले नजानिकन आवश्यकताभन्दा बढी आफ्नो पुरपुरमा आफै हात राखेर आफूलाई गाली गर्न थाल्नुभयो, तपाईँले गर्दा गर्दा तपाईँ दुःखमा प्रवेश गर्नुभयो भने त्यसको उपचार अब टाइम लाग्छ।
ए त्यो कष्ट चाहिँ बुझ्न नसक्दा दुःखमा रूपान्तरण हुन सक्छ, आफैले आफैले आफैलाई निम्ताइरहेको हुन्छ।
आफूलाई आफै किन रुन्छस् मङ्गले आफ्नो ढङ्गले, मलाई बर्बाद भएँ, म दुःखी भएँ, मलाई कसैले माया गर्दैन, मलाई कसैले अन्डरस्ट्यान्ड गर्दैन, केही छैन केही छैन, म यता के अरे श्रीमतीले बुझ्दैन, श्रीमानले बुझ्दैन, संसारमा मभन्दा बढी दुःखी कोही छैन आदि इत्यादि होइन।
त्यही लाग्छ नि, अभागी खप्पर जता गयो त्यतै ठक्कर भनेको जस्तो एकदमै निराशा।
मलाई मात्र हो, मेरो बुवाले पैसा कमाइदिएन, मेरो आमाले मलाई अन्डरस्ट्यान्ड गरेन, मेरो दाइले मलाई अन्डरस्ट्यान्ड गरेन। गर्दा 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 उसले जति ऊ नकारात्मक हुँदै गयो, जति ऊ दुःखमा डुब्दै गयो, यस्तो बेलामा संसार फेरि कस्तो भइसक्यो अहिले भने अब शिवशक्तिजी यसलाई बडा विचित्र भइसक्यो। अहिले मान्छे फेसबुकमा ओहो कस्तो राम्रो, आहा होइन एन्जोय लाइफ भनेर त्यो लेख्नलाई मान्छे तयार छ, तर तर कसैको सुख दुःख बाँड्नलाई मान्छे तयार छैन। मोबाइलमा सबै कुरा सेयर गर्न तयार छन्, मोबाइलमा सेयर गर्न तयार छन्, तर एक्चुअल लाइफमा कोही कोहीसँग केही कुरा सेयर गर्न तयार छैन।
यसले पनि एक खालको
Digital life means actually, ध्यान दिनुहोस् यो कुरा, digital life means actually disconnected life. हामीले डिजिटल लाइफ भनेको कनेक्टेड लाइफ भन्छौँ, दुनियाँसँग जोडियो, तर फिलोसफिकली के हो त? Digital life means disconnected life. Professional लेभलमा digital life means connected life. म हिजो के अस्ति मोबाइल सर पल्टाउँदा एकजना, नाम नभनौँ, एकजना भारतका ठुलै कुनै एउटा विचारकले एआई थाहा पाउनुपर्छ, एआई बिना जिन्दगी छैन, वाहियात कुराहरू हुन् कि चाहिँ।
हो।
राम्रो मान्छे फेरि म त्यसलाई राम्रो मान्थेँ, तर उसको त्यो सुनेपछि कस्तो पागल मान्छे रहेछ, कस्तो पागल मान्छे रहेछ। म नाम नभनौँ, मान्नु त सबैलाई थाहा हो, अहिले मैले भने पनि 99% त्यो मान्छे थाहा पाउँछ अहिले, 99ले एआई बाहेकको जिन्दगी नै यो भन्थ्यो क्या। यस्तो पनि वाहियात कुरा गर्ने हो आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा? नामै त आर्टिफिसियल इन्टेलिजेन्स, त्यत्रो विद्वान मान्छे जस्तो भन्दैन नि हो।
अहिले जमानै आएको छ गुरु। अनि
ठिक छ, त्यो छुट्टै कुरा हो, जमाना हो भन्दैमा तपाईँले त्यसलाई ठिक मान्ने कुरा त भएन नि।
ठिक छ।
जमाना त के हो, तपाईँले त सत्य बोल्नु पर्यो नि। आर्टिफिसियल इन्टेलिजेन्सभन्दा माथि फ्यामिली इन्टेलिजेन्स, त्योभन्दा माथि सोसियल इन्टेलिजेन्स, त्योभन्दा माथि इन्टेलेक्चुअल इन्टेलिजेन्स, त्योभन्दा माथि नेचुरल इन्टेलिजेन्स, त्योभन्दा माथि स्पिरिचुअल इन्टेलिजेन्स, त्योभन्दा माथि only that divine no intelligence.
ओहो, यत्रो चरणहरू छ।
यस्तो चाहिँ जब त्यस्तो मान्छेले चाहिँ एआइसी बढकर कुछ भी नहीं है संसारमा भन्दा चाहिँ त्यो आफ्नो के खोल्दा झ्याप्प देखिन्छ र म अर्काको हेर्न पनि भ्याउँदैन, गुरु मान्छे कति गर्ने, तर दुनियाँभरिको सम्बन्ध मेरो पनि यसमा जोडिएको छ।
ठिक
त्यही भएर डिजिटल लाइफ भनेको डिस्कनेक्टेड लाइफ हो।
छ, ठिक छ। ए
सुपरफिसियल लेभलमा कनेक्टेड पास, तर इन्टरनल लेभलमा, इनर लेभलमा डिस्कनेक्टेड लाइफ।
पास। हेर्दा सबै कुरा थाहा छ तर ठ्याक्कै केही कुरा पनि थाहा छैन नि त। सल्लाह एउटा बाहिरी संसार मात्रै हो, ए फलानु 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 त्यसलाई यसो यसो देखिराखेको हुन्छ। त्यो कस्तो महत्त्वपूर्ण कुराहरू भने सेयरिङै छैन होइन। त्यो त जस्तो परिवार प्रथा, बेलुका
मोबाइलमा सेयर गर्छौँ,
बेलुका घरमा बसेर परिवारका सदस्यहरू सल्लाह गर्थे, छिमेकीहरू जम्मा भएर कुराकानी गर्थे, साथीभाइ सुख दुःखको कुराकानी गर्थे। त्यो गर्दाखेरि पनि आफ्नो बोझ त कम हुन्थ्यो नि त, ए मेरै जस्तो रहेछ संसार, फलानु पनि त्यही रहेछ। त्यो एउटा मनको बह पोख्ने, अघि हामीले भकानु फुट्ने भन्ने कुराकानी गऱ्यौँ होइन। कोही मान्छे भावुकै पनि होला, ए नरो नरो भन्ला अर्काले, त्यतिखेर पनि पोख्थ्यो पोख्थ्यो नि त मान्छेले, पोख्ने अहिले पोखिने ठाउँ छैन होइन।
झन् भक्कानो फुट्छ,
झलक्क हाल्यो अनि फेरि त्यहाँ त हामी सेलेक्टेड कुरा नै हाल्छौँ, कुन कुरा देखाउने, आफूले देखाउन चाहेको कुरा मात्र राख्ने न हो फेसबुकमा त। अनि त्यहाँ हेऱ्यो, अहिले सबै कुराको मेजरमेन्ट गर्ने भनेको लाइक कमेन्टमा हामी साँगुरो भयौँ होइन हामीले।
सागुरो भयो, आर्टिफिसियल भयो।
यसले दुःख निम्त्याउँदैछ गुरु, यसो भन्दै हुनुहुन्छ, दुःख निम्त्याउने कारण भन्दैछ यो।
कारण यो कारण बन्यो किनकि आर्टिफिसियल इन्टेलिजेन्सले दुःख दिन्छ भन्ने मान्यता बनाउनु मिल्दैन, त्यो बनाउनु मिल्दैन, त्यो पनि कारण हो। तर किन मैले भनिहालेँ नि, त्योभन्दा माथि सोसियल इन्टेलिजेन्स, त्योभन्दा माथि नेचुरल त छँदैछ नि त अर्को यात्रा त। तर यो पनि कारण चाहिँ बन्यो अहिले, कारण चाहिँ बन्यो, डिस्कनेक्टेड भयो।
त्यही त हेर्नु न अब कति
आमासँग बस्नलाई फुर्सद भएन, बुवासँग बस्नलाई फुर्सद, आमा त्यो कुरा छाडिदिनुहोस्, सिम्पल कुरा, आमासँग बस्ने, बुवासँग बस्ने, म त जोगी मान्छे, त्यही पनि छोरासँग बस्ने, छोरीसँग बस्ने, बहिनीसँग बस्ने, साथीभाइहरूसँग बस्ने, हाँस्ने, त्यो त हरायो हरायो। सूर्योदय र सूर्यास्त पनि हरायो, बाग बगैँचा पनि हरायो। हिजो राति म भोजनपछि अलिअलि कौशीमा, कोटेश्वरमा आश्रम छ, कौशीमा यस्तो सुन्दर हिजोको बाप रे बाप त्यो चन्द्रमा, आज के हो चतुर्दशी आज सायद हो, बाप रे बाप कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको।
सायद होला
म हिजो राति झन्डै झन्डै तपाईँको 10 बजीसम्म बाहिर कौशीमै छु। आहा कस्तो सुन्दर, कस्तो सुन्दर, एउटा कुरा नि। अब त्यो सब हरायो, गर्दा गर्दा कहाँसम्म हरायो। म भर्खर अमेरिका फर्केँ एक हप्ता भयो, गर्दा गर्दा कहाँसम्म अमेरिका मैले भने गरेको भाषा, सास त पुरा फेर्नुहोस्, सास फेर्ने बेला नि मोगेज तिरे जस्तो, मोगेज भनेको त्यहाँको भाषामा के अरे त्यो के भन्छ मोगेजलाई, ऊ गर्छ नि लोन लिएपछि तिर्छ नि त्यो किस्ता, यस thank you.
किस्ता,
सास त पुरा लिनुहोस् यार,
सास पनि लिँदैन पुरा है।
हरायो नि जिन्दगी।
हामी हतारमा छौँ।
हतारमा छुटिराखेका छन्, धेरै कुराहरू छुटिराखेका छन्। त्यो भएर त कोही मान्छे हाँस्दा हाँस्दै नाच्दा नाच्दैको मान्छे चाहिँ
हामीले पुरा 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 सासै नलिएको कति वर्ष भयो भने जस्तो सास त पुरा लिनुहोस्, यो मर्गेजवाला जिन्दगी नबिताउनुहोस्। ठिक छ, मर्गेजमा घर किन्नुभयो, कार किन्नुभयो, ठिक छ, मर्गेजमा तपाईँले के के बिल्डिङहरू बनाउनु भयो, मर्गेजमा तपाईँले आफ्नो कम्पनी आफ्नो पसल चलाउनु भयो, तर मर्गेजमा लाइफ होइन, लाइफ किस्तामा होइन, लाइफ किस्तामा होइन। पुरा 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 सुत्नुहोस्, पुरा खानुहोस्, पुरा सास फेर्नुहोस्। आधा घन्टा हो, 10 मिनट हो, इभन 1 मिनट हो, त्यही 1 मिनट पनि आफ्नो छोरासँग, आफ्नो श्रीमतीसँग, श्रीमानसँग जे हो पुरा।
हस्, धेरै कुराकानी गर्न मन थियो, अझै त्यो मन अगाएको छैन, फेरि कुनै दिन बसौँला। आजलाई यो महत्त्वपूर्ण समयको लागि गुरुलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
शिवशङ्करजी धन्यवाद, धेरै खुसी लाग्यो तपाईँले राम्रो आशाको दियो तमसोमा ज्योतिर्गमय भन्छ, त्यो दियो जागोस् है, ज्योति जागोस् है, र ज्योति हामीभित्र छ र हाम्रो जाति समुदाय सम्प्रदाय कुनै पनि कुरा, हाम्रो आर्थिक, हाम्रो स्ट्याटस, हाम्रो प्रोफाइल आदि कुनै पनि कुराले हामीलाई बाधा नपुर्याओस्, बाधक बन्नु हुँदैन। ज्योति जाग्नै पर्छ, जगाउनै पर्छ, अलमल अलमलबाट झलमल झलमलमा जानै पर्छ। सबको मङ्गल होस्, कल्याण होस्। जय होस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।